ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी बोन्ड भ्यालुएसनवाला च्याप्टर सुरु गर्छौँ र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट एउटा 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन, त्यो सँगसँगै कि त 10 मार्क्समा कि भने 15 मार्क्समा एउटा न्युमेरिकल क्वेसन गरेर अल टुगेदर यो च्याप्टरबाट 12 मार्क्सदेखि 17 मार्क्ससम्मको क्वेसन आउन सक्छ। र अगाडिदेखिको कन्सेप्चुअल पार्ट राम्रोसँग बुझ्दै जाने, फर्मुला डिराइभ गरेको पार्ट राम्रोसँग ध्यान दिने हो भने न्युमेरिकल क्वेसनमा केही पनि प्रब्लम हुनेवाला छैन। र सबैभन्दा पहिला हामी what is bond भनेर डिस्कस गर्छौँ र बोन्ड के हो भनेर बुझ्नको लागि पहिला सुरु लोनमा कसरी ट्रान्जेक्सन हुन्छ र लोनमा ट्रान्जेक्सन हुँदाखेरि कुन कुन पार्टिजहरू इन्भल्भ भइरहेको हुन्छ भनेर चाहिँ बुझिदिनुपर्छ। बेसिकली लोनमा ट्रान्जेक्सन हुनको लागि त्यहाँनिर दुईवटा पार्टिजहरू इन्भल्भ भइरहेको हुन्छ। एउटा बरोवर्स भनेर हुन्छ, जसलाई पैसाको जरुरत परिरहेको हुन्छ, फन्डको जरुरत परिरहेको हुन्छ, आफ्नो बिजनेस रन गर्नको लागि र आफ्नो पर्सनल निड फुलफिल गर्नको लागि पैसाको जरुरत पर्ने मान्छे भनेर बुझ्ने अर क्यापिटलको जरुरत परिरहेको युनिट भनेर बुझिराख्ने। र अर्कोपट्टि लेन्डर भनेर लेखिराख्नु, जुन युनिट चाहिँ फन्ड प्रोभाइड गर्नको लागि रेडी भएर बसिरहेको हुन्छ, यहाँनिर लेन्डर्स भनेर लेखिराख्ने। कुनै पनि लोन ट्रान्जेक्सन हुनको लागि त्यहाँनिर दुईवटा पार्टिज इन्भल्भ हुनुपर्छ, एउटा बरोवर्स भनेर हुन्छ र अर्को भनेको लेन्डर्स भनेर हुन्छ। अब यो बरोवर्सलाई लेट चाहिँ आज आफ्नो निड फुलफिल गर्नको लागि, आफ्नो बिजनेस निड हुनसक्छ, आफ्नो पर्सनल निड हुनसक्छ, आज 5 लाख रुपिसको जरुरत परिरहेको छ। अब यो 5 लाख रुपिस उसले रेज गर्नको लागि, कलेक्ट गर्नको लागि यो लेन्डर भएकोमा जाने हो क्या है। ल लेन्डर, आज मेरो निड फुलफिल गर्नको लागि अरू मेरो बिजनेस रन गर्नको लागि मलाई 5 लाख रुपिसको जरुरत परिरहेको छ, तिमीसँग भएको 5 लाख रुपिस मलाई प्रोभाइड गरिदेऊ भनेर यो बरोवर्सले लेन्डरसँग अपिल गर्नुपर्छ र रिक्वेस्ट गरिरहेको हुन्छ। र रिक्वेस्ट सँगसँगै बरोवर्सले यहाँनिर प्रमिस पनि गरेको हुनुपर्छ क्या, तिमीले आज मलाई मेरो बिजनेस रन गर्नको लागि अरू मेरो निड फुलफिल गर्नको लागि 5 लाख रुपिस प्रोभाइड गरिदियो भने त्यसको अगेन्स्टमा अरू त्यसको बदलामा म तिमीलाई time to time interest provide गर्छु। मैले त्यहाँ टाइम टु टाइम भनेको छु है, त्यो वर्षै पछि म तिमीलाई इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेको हुनसक्छ, म तिमीलाई 6-6 महिनामा इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेको हुनसक्छ, म तिमीलाई मन्थली इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेको हुनसक्छ। भनेको मतलब म तिमीलाई time to time interest provide गर्छु र तिमीसँग जुन आज मैले 5 लाख रुपिस लिएर गएको छु त्यो 5 लाख रुपिस सर्टन पिरियडको लागि चलाउँछु, भनेको मतलब 5 वर्षसम्मको लागि चलाउँछु, 10 वर्षसम्मको लागि तिम्रो 5 लाख रुपिस युज गर्छु र सर्टन पिरियड पछि फेरि तिम्रो 5 लाख रुपिस तिमीलाई नै जस्ताको त्यस्तै पेड ब्याक गरिदिन्छु, रिटर्न ब्याक गरिदिन्छु भनेर प्रमिस गरिरहेको हुन्छ। यसरी लोनको ट्रान्जेक्सन अकर भइरहेको हुन्छ अरू लोनमा ट्रान्जेक्सन चलिरहेको हुन्छ। अब यति पार्ट बुझेको हो भने यहाँनिर कुन कुन टर्म आयो भनेर पहिला सुरु बुझ्ने। बरोवर्स आउँछ, लेन्डर्स आउँछ। त्यहाँनिर 5 लाख रुपिस लिनको लागि बरोवर्सले लेन्डरसम्म गएर अपिल गरिरहेको छ, रिक्वेस्ट गरिरहेको छ र त्यो रिक्वेस्ट सँगसँगै त्यहाँनिर प्रमिस पनि गरिरहेको छ बरोवरले लेन्डरलाई, म तिमीलाई time to time interest payment गर्छु र तिम्रो फन्ड सर्टन पिरियडको लागि युज गरिसकेपछि फेरि तिम्रो फन्डलाई म जस्ताको त्यस्तै रिटर्न ब्याक गरिदिन्छु भनेर प्रमिस गरिरहेको छ। अब यति काम बुझेको हो भने बोन्ड के हो भनेर बुझ्न सकिन्छ। मैले त्यहाँ बरोवर्स र लेन्डर लेखेको थिएँ, अब यहाँ कम्पनी र इन्भेस्टर भनेर लेख्छौँ। यहाँनिर कम्पनी भनेर लेखिराख्ने। सपोज आज कम्पनीलाई आफ्नो कम्पनी रन गर्नको लागि अरू कम्पनीलाई ग्रो गर्नको लागि त्यही बरोवरलाई चाहिएको जति नै 5 लाख रुपिसको जरुरत परिरहेको छ। अब कम्पनीलाई कहीँ कतै क्यापिटलको जरुरत परिरहेको छ, कहीँ कतै फन्डको जरुरत परिरहेको छ भने बेसिकली कम्पनीसँग तिनवटा अल्टरनेटिभ्स एभाइलेबल हुन्छ। कि त कम्पनीले सेयर्सबाट फन्ड रेज गर्न सक्छ, अर स्टकबाट फन्ड रेज गर्न सक्छ, इक्विटीबाट फन्ड रेज गरेको हुनसक्छ। स्टक, इक्विटी, सेयर्स भनेको एउटै हो है। अनि कि भने कम्पनीले बोन्डबाट फन्ड रेज गरिरहेको हुनसक्छ अर डिभेन्चरबाट फन्ड रेज गरिरहेको हुनसक्छ। बोन्ड अर डिभेन्चर भनेको एउटै हो। कि भने कम्पनीले प्रिफरेन्स सेयर्सबाट फन्ड रेज गरिरहेको हुनसक्छ, त्यसलाई हामी पिएस भनेर लेख्छौँ। कहीँ पनि कुनै पनि बेला कम्पनीलाई फन्डको जरुरत परिरहेको छ भने कम्पनीसँग बेसिकली तिनवटा अल्टरनेटिभ्स एभाइलेबल हुन्छ। कि त कम्पनीले स्टकबाट, इक्विटीबाट अर सेयर्सबाट फन्ड रेज गर्न सक्छ, कि भने कम्पनीले बोन्ड अर डिभेन्चरबाट फन्ड रेज गर्न सक्छ, कि भने कम्पनीले प्रिफरेन्स सेयर्सबाट फन्ड रेज गरेको हुनसक्छ। अब यसपालि चाहिँ कम्पनीले स्टकबाट पनि फन्ड रेज नगर्ने अनि।
अनि त्यो सँगसँगै प्रिफरेन्स सेयर्स भनेर जुन छ, त्योबाट पनि फन्ड रेज नगर्ने, यसपालि चाहिँ बोन्डबाट फन्ड रेज गर्ने भनेर प्लान गरिरहेको छ। मैले त्यहाँ बिचमा अर सेकेन्ड अल्टरनेटिभमा चाहिँ टिक लगाइदिएको छु, ध्यान दिने। अब कम्पनीले बोन्डबाट फन्ड रेज गर्ने भनेर प्लान गरेको छ भने यहाँनिर मार्केटमा भेरियस इन्भेस्टर्सहरू इन्भेस्टमेन्ट गर्नको लागि अपर्च्युनिटी वेट गरेर बसिरहेको हुन्छन्। मैले त्यहाँ ABCD भनेर लेखाइदिएको छु। त्यो भनेको इन्भेस्टर्सहरू राम, श्याम, हरि, गोपाल भनेर बुझिराख्ने। अब कम्पनीले बोन्ड इस्यु गरिरहेको छ भन्नुको मतलब कम्पनीले यो ABCD भन्ने इन्भेस्टर्सहरूसँग अपिल गरिरहेको छ, तिमीहरूसँग जुन 5 लाख रुपिस छ, जुन एक्सेस फन्ड छ अर तिमीहरूले इन्भेस्टमेन्ट गर्नको लागि होल्ड गरेर बसिरहेको जुन क्यापिटल छ, त्यो क्यापिटल चाहिँ मेरो बिजनेसको लागि आज प्रोभाइड गरिदेऊ भनेर यो इन्भेस्टर्सहरूसँग अपिल गरिरहेको हुन्छ। अहिलेको लोन बुझ्ने क्या है, लोन बुझ्यो भने यो सकिन्छ बुझ्नको लागि, केही पनि गाह्रो छैन। तिमीहरूसँग भएको जुन 5 लाख रुपिस छ, त्यो 5 लाख रुपिस मेरो बिजनेस पर्पसको लागि तिमीहरूले प्रोभाइड गरिदेऊ, म तिमीहरूको 5 लाखको बदलामा तिमीहरूलाई time to time 10% interest provide गर्छु। मैले त्यहाँ राइट ह्यान्ड साइडमा 10% भनेर लेखेको छु, त्यसलाई हामी इन्ट्रेस्ट भनेर लेखिराखौँ अहिलेको लागि है, इन्ट्रेस्ट भनेर लेख्नु। र तिमीहरूले जुन 5 लाख रुपिस प्रोभाइड गरेको छ, त्यो 5 लाख रुपिस मेरो बिजनेस पर्पसको लागि म 5 इयर्ससम्म युज गर्छु र 5 इयर्स पछि फेरि जस्ताको त्यस्तै तिमीहरूलाई नै तिमीहरूको 5 लाख रुपिस रिटर्न ब्याक गरिदिन्छु अर पेड ब्याक गरिदिन्छु भनेर प्रमिस गर्नुपर्छ कम्पनीले ABCD भन्ने इन्भेस्टर्सहरूसँग। यसरी प्रमिस गर्दाखेरि एउटा रिटर्न डकुमेन्ट रेडी भइरहेको हुन्छ अरू एउटा पेपर रेडी गरिरहेको हुन्छ। हो, त्यो पेपरलाई अर रिटर्न डकुमेन्टलाई नै हामी बोन्ड भनेर भन्छौँ। यसको मतलब बोन्ड भनेको अरू केही पनि होइन, बोन्ड भनेको एउटा रिटर्न डकुमेन्ट हो, एउटा प्रमिस गरिरहेको पेपर हो, जुन पेपरमा चाहिँ कम्पनीले इन्भेस्टर्सहरूलाई सर्टन इन्ट्रेस्ट पेमेन्ट गर्छु र केही वर्ष तिमीहरूको पैसा युज गरिसकेपछि फेरि तिमीहरूको फन्डलाई जस्ताको त्यस्तै पेड ब्याक गरिदिन्छु भनेर प्रमिस गरिरहेको हुन्छ। That document or that paper, that written document is known as bond भनेर बुझ्ने। त्यसो भए बोन्ड भने के हो त भनेर दुई तिनवटा वर्ड चाहिँ म यहाँ लेखाइदिन्छु, पुराको पुरा डेफिनेसन चाहिँ आफैले पनि लेख्ने है। Bond is a promissory note, पहिला सुरु त यो बुझिराख्ने, एउटा प्रमिस गरेको पेपर हो है। अब यो कसले इस्यु गरिरहेको हुन्छ? Promissory note issued by a company भनेर लेखिराख है। इस्युड बाई अ कम्पनी, कम्पनीले इस्यु गर्ने हो। त्यो माथिको फिगर बनाउने है, माथिको त्यो एक्जाम्पल बुझेको हो भने, माथिको केस बुझेको हो भने अब डेफिनेसन आफैले लेख्न सकिन्छ। Promissory note issued by a company भनेर लेखिराख, कम्पनीले इस्यु गरेको एउटा प्रमिसरी नोट हो भनेर बुझिराख्ने। अब के के प्रमिस गरिरहेको हुन्छ? Promising to pay interest time to time, यहाँनिर अर्कोमा लेखिराख प्रमिसिङ टु पे इन्ट्रेस्ट भनेर लेखिराख्ने है। Promising to pay interest, interest payment गर्छु भनेर प्रमिस गरिरहेको हुन्छ। Promising to pay interest, to pay interest time to time भनेर लेख्नु है, or certain interval of time भनेर लेखे पनि हुन्छ। Promising to pay interest time to time. र त्यो सँगसँगै केही वर्षसम्म तिम्रो पैसा युज गरिसकेपछि म फेरि तिम्रो पैसालाई जस्ताको त्यस्तै रिटर्न ब्याक गरिदिन्छु भनेर भनेको छ नि त, हो त्यसलाई चाहिँ हामी के भन्छौँ? Promising to pay interest time to time and par value at the end of maturity भनेर लेखिराख्नु। अर्को भनेको पार भ्यालु रिटर्न गरिदिन्छु। पार भ्यालु भनेको तिमीले आज 5 लाख रुपिस लिएर गएको हो भने 5 लाख रुपिस फेरि रिटर्न ब्याक गरिदिन्छु भनेर प्रमिस गरिरहेको छौ, त्यसलाई चाहिँ हामी par value or original value भनेर भन्छौँ है। यति पार्ट बुझिराख्ने। यसको मतलब bond is a promissory note issued by a company promising to pay interest at a certain interval of time and par value at the end of maturity भनेर बुझ्ने। यति बुझियो भने काम सकिन्छ। अब माथिको केसमा दुई तिनवटा टर्म चाहिँ ध्यान दिएको हुनुपर्छ है। माथिको फिगर सबजनाले बनायो भन्ने लागेको। अब त्यहाँनिर कम्पनीले इन्भेस्टरलाई म 10% इन्ट्रेस्ट चाहिँ सर्टन इन्टरभल अफ टाइममा पेमेन्ट गर्दै जान्छु भनेर भनेको छ क्या है। त्यो 10% इन्ट्रेस्टलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ। म तिमीलाई सर्टन इन्टरभल अफ टाइममा अर त्यो इयरली हुनसक्छ, 6 6 मन्थमा पेमेन्ट गर्छु भनेको हुनसक्छ है, 3 3 मन्थमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, मन्थली पेमेन्ट गर्छु भनेको हुनसक्छ। यसरी कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, त्यो रेटलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ, जसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो। हाम्रो इक्जाम्पल अनुसार C is equal to 10% भनेर छ। त्यो 10% भनेको प्रमिसिङ इन्ट्रेस्ट रेट हो क्या। कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, त्यसलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ। एक लाइन लेखिराख्ने, प्रमिसिङ इन्ट्रेस्ट रेट भनेर लेखिराख्नु है। Promising interest rate, promising interest rate, त्यसलाई चाहिँ हामी कुपन रेट। अब यो चाहिँ आजैदेखि बुझ्दै जानुपर्छ है, एभ्री न्युमेरिकलमा आउँछ यो। प्रमिसिङ इन्ट्रेस्ट रेट भन्नुको मतलब चाहिँ कुपन रेट हो, कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनिरहेको छ। अनि त्यो सँगसँगै कम्पनीले आज इन्भेस्टर्सहरूसँग 5 लाख रुपिज फन्ड लिएर जाँदाखेरि कति वर्षको लागि भनेर लिएर गएको हो, त्यसलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्छौँ। कति वर्षको लागि इन्भेस्टर र कम्पनीको बिचमा एग्रिमेन्ट भइरहेको छ क्या, 5 इयर्सको लागि एग्रिमेन्ट भइरहेको छ, that is known as maturity। N is equal to त्यहाँनिर हामीले 5 इयर्स भनेको थियौँ है। 5 वर्षको लागि पैसा देऊ, 5 वर्षसम्म इन्ट्रेस्ट दिन्छु र 5 वर्षपछि फेरि तिम्रो पैसा जस्ताको त्यस्तै तिमीलाई नै रिटर्न ब्याक गरिदिन्छु भनेर कम्पनीले प्रमिस गरिरहेको थियो नि त। त्यसो भए कम्पनी र इन्भेस्टरको बिचमा कति वर्षको लागि कन्ट्र्याक्ट भइरहेको थियो, कति वर्षको लागि एग्रिमेन्ट भइरहेको थियो? 5 इयर्सको लागि। That is known as maturity भनेर बुझ्ने है। त्यसलाई चाहिँ हामी एग्रिमेन्ट पिरियड भनेर भन्छौँ। त्यो एग्रिमेन्ट पिरियड अर कन्ट्राक्चुअल पिरियडलाई चाहिँ मेच्युरिटी भनेर भन्छौँ है। एग्रिमेन्ट पिरियड भनेर लेखिराख्नु। अनि त्यो सँगसँगै मैले माथि यो फिगरमा लेफ्ट ह्यान्ड साइडमा एउटा पेपर जस्तो बनाइदिएको थिएँ है। यो पेपरलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ र त्यो पेपरको एउटा ओरिजिनल भ्यालु हुन्छ अर स्टेटेड भ्यालु हुन्छ, त्यसलाई चाहिँ हामी पार भ्यालु भनेर भन्छौँ है। यहाँनिर लेखिराख, पार भ्यालु भनेर लेख्ने। पार भ्यालु भनेको चाहिँ त्यो एउटा पेपरको ओरिजिनल भ्यालु कति रुपिज हो है, त्यसलाई हामी par value or maturity value भनेर भन्छौँ। त्यसलाई डिनोट गर्दाखेरि क्यापिटल एमले डिनोट गर्ने हो। पार भ्यालु भनेको ओरिजिनल भ्यालु भनेर लेखिराख है। ओरिजिनल भ्यालु अर त्यसलाई stated value or maturity value भनेर भन्छौँ। लेखिराख्ने है। ओरिजिनल भ्यालु भन्न सक्छ क्वेसनमा, स्टेटेड भ्यालु भन्न सक्छ, मेच्युरिटी भ्यालु भन्न सक्छ, that is known as par value भनेर बुझ्ने। यो तिनवटा वर्ड चाहिँ ध्यान दिएको हुनु पर्यो, एउटा कुपन रेट, अर्को मेच्युरिटी र अर्को भनेको पार भ्यालु। र कुपन रेटलाई सीले डिनोट गर्नुपर्छ, मेच्युरिटीलाई एनले डिनोट गर्नुपर्छ र त्यो सँगसँगै पार भ्यालुलाई एमले डिनोट गरेको हुनुपर्छ भन्नेवाला पार्ट चाहिँ बुझिराख्ने है। अब त्यस पछाडि बल्ल हामी न्युमेरिकलको लागि जान्छौँ। न्युमेरिकलको लागि हामीले यो च्याप्टरमा डिस्कस गर्नुपर्ने भनेको टाइप्स अफ बोन्ड भनेर डिस्कस गर्नुपर्छ। टपिक बनाइराख्ने टाइप्स अफ बोन्ड भनेर है। र सबैभन्दा पहिले यहाँनिर जिरो कुपन बोन्ड भनेर आउँछ। ए नम्बरमा लेखिराख्ने, जिरो कुपन बोन्ड भनेर लेखिराख है। जिरो कुपन बोन्ड भनेर लेख, जिरो कुपन बोन्ड भनेर लेख्ने। अब यहाँनिर माथिको एक्जाम्पल अरू माथिको केस बुझेको हो भने अब यो जिरो कुपन बोन्ड बुझ्न केही पनि गाह्रो छैन क्या। यहाँनिर फेरि मैले अघि नै एउटा सानो फिगर चाहिँ ड्र गरिदिएँ। यहाँनिर कम्पनी थियो, कम्पनीलाई आज फन्डको जरुरत परिरहेको छ, क्यापिटलको जरुरत परिरहेको छ। यहाँनिर इन्भेस्टर्सहरू थियो, एबिसिडी भन्ने इन्भेस्टर्सहरू छ है। यो इन्भेस्टर्सहरू चाहिँ मार्केटमा अपर्च्युनिटी वेट गरेर बसिरहेको छ। त्यसपछि यो इन्भेस्टर्सहरूबाट कम्पनीसम्म अमाउन्ट फ्लो भइरहेको हुन्छ। एरो पनि ध्यान दिने है, कताबाट कतातिर एरो गइरहेको छ। र कम्पनीले यो इन्भेस्टर्सहरूलाई प्रमिस गरिरहेको छ, म तिमीलाई 10 पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु र 5 वर्षपछि फेरि तिम्रो पैसा जस्ताको त्यस्तै रिटर्न ब्याक गर्छु भनेर प्रमिस गरिरहेको थियो अघिको केसमा। अब यहाँनिर कम्पनीले इन्भेस्टरलाई प्रमिस गर्दाखेरि म तिमीलाई इन्ट्रेस्ट नै दिन्न, 0 पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ है। केही पनि कुपन रेट नै छैन क्या, कुपन रेट नै छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। कुपन भनेको कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, त्यसलाई हामी कुपन भन्छौँ। त्यसो भए कुपन नै छैन, म तिमीलाई इन्ट्रेस्ट नै दिन्न भनिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ है। Such type of bond in which there is no coupon rate is known as zero coupon bond भनेर बुझिराख्ने। अब त्यसो भए जिरो कुपन बोन्डमा भ्यालुएसन गर्नको लागि V zero is equal to formula लेखिराख, M divided by one plus KD to the power N भनेर लेख्ने। वान प्लस केडी भनेर लेख अनि टु the power an भनेर गर्नु। अब यसमा यसको मतलब चाहिँ बुझ्नुपर्छ। भी जिरो भनेको भ्यालु अफ the bond भनिरहेको, यहाँनिर लेखिराख्नु। भी जिरो भन्नुको मतलब भ्यालु अफ the bond. र अरू टर्महरू लगभग लगभग हामीले माथि पनि लेखिसकेका छौँ। यहाँनिर भी जिरोको मतलब लेख, भ्यालु अफ the bond भनेर लेख्ने। अनि एम भनेको Par value or original value or maturity value भनेर भनेको यहाँनिर लेखिराख्ने पार भ्यालु भनेर है। र पार भ्यालु क्वेसनमा कहीँ कतै दिएको छैन भने नेपालको केसमा यो पार भ्यालु 1000 रुपिज भनेर हुन्छ। क्वेसन साइलेन्ट छ, क्वेसनमा कहीँ कतै पार भ्यालुको कुरै गरेको छैन, मेच्युरिटी भ्यालुको कुरै गरेको छैन भने त्यो यामको ठाउँमा चाहिँ 1000 रुपिज हुन्छ भनेर आफैले बुझ्नुपर्छ। अनि अर्को यान भनेर छ। यान भनेको मेच्युरिटी भन्न खोजेको, कति वर्षसम्मको लागि कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट भइरहेको छ, त्यसलाई चाहिँ हामी मेच्युरिटी पिरियड भनेर भन्छौँ। हाम्रो इक्जाम्पल अनुसार, केस अनुसार 5 इयर्स भनेर थियो हो। त्यो 5 इयर्सलाई मेच्युरिटी यानले डिनोट गर्ने हो। र फाइनल्ली यहाँनिर केडी भनेर छ। केडीलाई चाहिँ हामी मार्केट इन्ट्रेस्ट रेट भनेर भन्छौँ। यसमा नझुक्किने है। मार्केट इन्ट्रेस्ट रेट भन्नेको मतलब चाहिँ मार्केटमा आज कति पर्सेन्टेज इन्ट्रेस्ट एक्सर्साइज भइरहेको छ, त्यसलाई चाहिँ हामी मार्केट इन्ट्रेस्ट रेट भनेर भन्छौँ। क्वेसनले इन्ट्रेस्ट रेट मात्र भनेको छ भने पनि त्यो मार्केट इन्ट्रेस्ट रेट हो है। अब कुपन रेट भन्नु र मार्केट इन्ट्रेस्ट रेट भन्नु फरक फरक कुरा हो, यहाँनिर बुझिराख्ने। कुपन रेट भन्नुको मतलब चाहिँ कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, that is known as coupon rate। र मार्केट इन्ट्रेस्ट रेट भन्नुको मतलब चाहिँ आज मार्केटमा कति पर्सेन्टेज इन्ट्रेस्ट एक्सर्साइज भइरहेको छ क्या, मार्केटमा चाहिँ कति पर्सेन्टेज इन्ट्रेस्ट चार्ज गरिरहेको छ अरू कम्पनीहरूले, अरू मार्केटमा लोनको ट्रान्जेक्सन हुँदाखेरि कति पर्सेन्टेज इन्ट्रेस्टमा कारोबार भइरहेको छ, त्यसलाई चाहिँ हामी मार्केट इन्ट्रेस्ट रेट भनेर भन्छौँ। कुपन रेट भन्नु र मार्केट इन्ट्रेस्ट रेट भन्नु छुट्टा छुट्टै कुरा हो, यो बुझिराख्ने। अहिले पछितिर पनि आउँछ, त्यति बेला पनि हामी डिस्कस गरौँला है। अझ एक दुईवटा क्वेसन गरिसकेपछि क्लियर हुँदै जान्छ। ल, जिरो कुपन बोन्ड छ भने यहाँनिर के बुझिदिनुपर्छ? भी जिरो क्यालकुलेसन गर्नुपर्ने छ भने M divided by one plus KD to the power N भनेर गर्नुपर्छ। र यो फिगर ध्यान दिने, यो फिगरमा इन्ट्रेस्ट 0 पर्सेन्टेज हो क्या। कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट नै दिन्न भनेर भनिरहेको छ। यसको मतलब कुनै क्वेसनमा सीको भ्यालु छँदै छैन, C is equal to 0 percentage हो। कुनै पनि क्वेसनमा सीको भ्यालु मिसिङ भइरहेको छ भने त्यस्तो बोन्ड चाहिँ जिरो कुपन बोन्ड रहेछ है भनेर बुझिदिनुपर्छ। त्यसो भए कहिलेकाहीँ टु मार्क्सवाला थ्योरिटिकल क्वेसनमा सोधिदिन्छ, इन्भेस्टरलाई कम्पनीले केही पनि इन्ट्रेस्ट नै दिन्न भनेको छ भने किन यस्तो जिरो कुपन बोन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्छ त भनेर सोधिरहेको हुन्छ। यहाँनिर कुरा बुझिदिनुपर्छ है। यहाँनिर पहिला सुरु लेखिरहेको "Zero coupon bond are always traded at discount" भनेर लेख्ने है। Zero coupon bonds are always traded at discount है। Bonds are always traded at discount भनेर लेखिराख्ने। Always traded at discount, always traded at discount भनेर लेख्ने, अलवेज ट्रेडेड एट डिस्काउन्ट। अब यसको मतलब के हो भनेर बुझिदिनुपर्छ है। अघि नैदेखि भन्दै आइरहेको छु, जुन त्यो पेपर भनेर छ, त्यो पेपरको original value or M or par value is equal to जहिले पनि कति रुपिज हुन्छ? 1000 रुपिज हुन्छ भनेर अघिदेखि डिस्कस गर्दै आइरहेको। यो बोन्ड हो। यो बोन्ड भनेको अरू केही पनि होइन, एउटा प्रमिस गरेको वाला पेपर हो, अरू डकुमेन्ट हो भनेर बुझेको थियौँ है। अब यो डकुमेन्टको ओरिजिनल भ्यालु, यो पेपरको ओरिजिनल भ्यालु चाहिँ कति रुपिज हो त? 1000 रुपिज हो। अब कम्पनीले कुनै जिरो कुपन बोन्ड इस्यु गरिरहेको छ, मार्केटमा गएर जिरो कुपन बोन्ड सेल गर्न खोजिरहेको छ भने यो 1000 रुपिजमा सेल गर्न पाउँदैन, 1000 रुपिजमा बेच्न पाउँदैन क्या। जहिले पनि डिस्काउन्टमा बेच्नुपर्छ। यसको मतलब V0 is equal to कहिले पनि 1000 हुँदैन। यसको सेलिङ प्राइस कहिले पनि 1000 हुँदैन। यो बोन्डको भ्यालु कहिले पनि 1000 हुन पाइँदैन। जहिले पनि कति हुनुपर्छ? 1000भन्दा कम हुनुपर्छ। यसको मतलब 1000भन्दा डिस्काउन्टमा कारोबार भइरहेको हुनुपर्छ। Let's say हाम्रो इक्जाम्पलको लागि 800 रुपिज भनेर लेखिदिएँ है। अब त्यसो भए आज कम्पनीले मार्केटमा गएर कुनै जिरो कुपन बोन्ड इस्यु गरिरहेको छ भने त्यो जिरो कुपन बोन्ड कतिमा बेच्नुपर्छ? 800 रुपिजमा बेच्नुपर्छ। आज तिमीले कुनै कम्पनीको जिरो कुपन बोन्ड पर्चेस गर्न खोजिरहेको हो भने 800 रुपिजमा पर्चेस गर्न पाउँछौ। अघिकै इक्जाम्पल अनुसार हामी जान्छौँ। यहाँनिर मैले टाइमलाइन ड्र गरेँ। यो टाइमलाइनमा सबैभन्दा अगाडि जिरो पिरियड लेखेँ। जिरो पिरियड भनेको जहिले पनि आजको पिरियड है। अब आज तिमीले मार्केटमा गएर जिरो कुपन बोन्ड पर्चेस गर्न खोजिरहेको हो भने कति रुपिजमा पर्चेस गर्न पाइन्छ? 800 रुपिजमा पर्चेस गर्न पाइन्छ। कति वर्षको लागि पर्चेस गरिरहेको हो? 5 इयर्सको लागि पर्चेस गरिरहेको हो। अब 5 वर्षपछि कम्पनीले तिम्रो पैसा तिमीलाई नै जस्ताको त्यस्तै रिटर्न गरिदिन्छु भनेर भनेको छ नि त। रिटर्न गर्ने बेलामा कम्पनीले जहिले पनि पार भ्यालु रिटर्न गरेको हुनुपर्छ। तिमीले आज जतिसुकै इन्भेस्टमेन्ट गरेको होस्, 800 रुपिज इन्भेस्टमेन्ट गरेको भए पनि, 500 रुपिज।
इन्भेस्टमेन्ट गरेको भए पनि, 1200 रुपिज इन्भेस्टमेन्ट गरेको भए पनि अर 1500 रुपिज आज इन्भेस्टमेन्ट गरेको भए पनि, कम्पनीले मेच्युरिटी सकिसकेपछि जहिले पनि इन्भेस्टरलाई रिटर्न ब्याक गर्दाखेरि, पेड ब्याक गर्दाखेरि पार भ्यालु पेड ब्याक गर्नुपर्छ, पार भ्यालु चाहिँ फिर्ता गरेको हुनुपर्छ। त्यसो भए आज तिमीले 800 रुपिजमा किनेको बोन्ड 5 वर्षपछि तिमीलाई फिर्ता आउँदाखेरि कति रुपिज फिर्ता आउँछ? 1000 रुपिज फिर्ता आउँछ। यसको मतलब तिमीले बिचमा बसेर कति रुपिज कमाइरहेको हुन्छ? 200 रुपिज अर्न गरिरहेको हुन्छ। तिम्रो लागि यो 200 रुपिज चाहिँ इन्कम हुन्छ अर अर्निङ हुन्छ। यसरी कुनै पनि जिरो कुपन बोन्ड इस्यु हुँदाखेरि डिस्काउन्टमा इस्यु हुन्छ र मेच्युरिटीको इन्डमा इन्भेस्टरलाई पे ब्याक गर्दाखेरि जहिले पनि पार भ्यालु पे गरेको हुनुपर्छ, जसले गर्दाखेरि इन्भेस्टरले अर्न गर्न सक्छ। र त्यही आज गरेको इन्भेस्टमेन्ट र मेच्युरिटी भ्यालु बिचको डिफ्रेन्स अर्न गर्नको लागि नै इन्भेस्टरले जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गरिरहेको हुन्छ भनेर लेख्ने। कहिलेकाहीँ सोधिदिन्छ है, जिरो कुपन बोन्डमा इन्ट्रेस्ट नै दिँदैन भने किन इन्भेस्टमेन्ट गर्ने भनेर सोधिरहेको हुन्छ। त्यो माथिको लाइन अघि भर्खर लेखाएको थिएँ, "Zero coupon bonds always traded at discount" भनेर लेखेको छ। यो एउटा लाइन चाहिँ सम्झिने। जिरो कुपन बोन्ड जहिले पनि डिस्काउन्टमा कारोबार हुन्छ। डिस्काउन्टमा कारोबार हुन्छ भन्नुको मतलब यसको ओरिजिनल भ्यालुभन्दा कम प्राइसमा इन्भेस्टरले पर्चेस गर्न पाउँछ र मेच्युरिटी सकिँदा जहिले पनि पार भ्यालु रिटर्न हुन्छ। यसरी आजको डिस्काउन्टेड प्राइस र मेच्युरिटी पछिको पार भ्यालु बिचको जुन डिस्काउन्ट अमाउन्ट हुन्छ, त्यसलाई अर्न गर्नको लागि चाहिँ जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गर्छ भनेर लेखेको हुनुपर्छ है। ल, यो भयो होला। अब त्यसो भए सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा हुन्छ पर्पेचुअल बोन्ड भनेर हुन्छ है। यहाँनिर लेखिराख्ने पर्पेचुअल बोन्ड भनेर। अब पर्पेचुअल बोन्ड बुझ्नको लागि पनि सानो फिगर चाहिँ ड्र गरिराख्ने है। त्यही कम्पनीलाई आज फन्डको जरुरत परिरहेको छ। अब कम्पनीलाई फन्डको जरुरत परिरहेको छ, क्यापिटलको जरुरत परिरहेको छ भने यहाँनिर मार्केटमा भएको इन्भेस्टर्सहरूसँग अपिल गर्ने हो, ल तिमीहरूसँग भएको एक्सेस फन्ड, तिमीहरूसँग भएको सरप्लस फन्ड चाहिँ मेरो कम्पनीको लागि प्रोभाइड गरिदेऊ है। अब तिमीहरूसँग भएको एक्सेस फन्ड आज मेरो कम्पनीको लागि प्रोभाइड गर्यो भने त्यसको बदलामा म तिमीहरूलाई time to time interest payment गर्छु भन्छ है। यहाँनिर सी is equal to हामीले माथिदेखि नै 10% सपोज गर्दै आइरहेको छ, त्यही भएर 10% लेखिदिएँ। र तिम्रो पैसा म केही वर्षसम्म युज गरिसकेपछि फेरि केही वर्षपछि तिमीलाई नै जस्ताको त्यस्तै रिटर्न ब्याक गरिदिन्छु, पेड ब्याक गरिदिन्छु भनेर प्रमिस गरेको थियो नि त अघि। अब चाहिँ यसमा हुँदैन क्या। कति वर्षको लागि कम्पनीले फन्ड लिएर गइरहेको भन्ने कुरा यहाँ मेन्सन भएको नै हुँदैन, फिक्स भएको नै हुँदैन। यसरी कुनै पनि बोन्ड कति वर्षको लागि इस्यु भइरहेको भनेर त्यसको मेच्युरिटी फिक्स नै छैन, त्यसको मेच्युरिटी इन्फाइनाइट छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। अघिको केसमा जिरो कुपन बोन्डमा हेर त, सी छँदै छैन क्या। कुपन रेट कति हो भनेर 0% हुन्छ। अब पर्पेचुअल बोन्डमा एन is equal to कति भन्ने कुरा फिक्स नै भएको हुँदैन। N is equal to zero or infinite भनेर लेखिराख है। त्यसको मतलब कम्पनीले आज बोन्ड त बेच्यो अनि टाइम टु टाइम इन्ट्रेस्ट दिन्छु पनि भनेको छ, C is equal to 10% दिन्छु पनि भनेको छ, बट कति वर्षसम्म इन्ट्रेस्ट दिँदै जाने त भन्ने कुरा चाहिँ केही पनि फिक्स नै गरेको छैन। मेच्युरिटी कति वर्षको लागि, कम्पनी र इन्भेस्टरको लागि, इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि कति वर्षको लागि एग्रिमेन्ट भइरहेको भन्ने कुरा चाहिँ मेन्सन नै भएको छैन, फिक्स नै भएको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। यसको मतलब such type of bond in which there is no fixed maturity, कुनै पनि फिक्स मेच्युरिटी छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। र पर्पेचुअल बोन्डमा भी जिरो क्यालकुलेसन गर्नुपर्ने छ भने V zero is equal to I divided by KD भनेर गर्ने। अब त्यसो भए फेरि यहाँनिर नयाँ टर्म आयो। आई भनेको के हो त भनेर आउन सक्छ। आई भनेको कुपन रेट भनेर बुझ्ने है। कुपन अमाउन्ट लेख न है, कुपन रेट होइन, कुपन अमाउन्ट भनेर लेखिराख। Coupon amount, coupon rate भनेको चाहिँ सीले डिनोट गर्ने। अब कुपन अमाउन्टलाई डिनोट गर्नुपर्ने छ भने त्यो कुपन अमाउन्टलाई चाहिँ हामी आईले डिनोट गर्छौँ। र यो I or coupon amount जहिले पनि सीबाट डिराइभ भइरहेको हुन्छ। माथिदेखिको केसमा हेर त, सी भनेको 10% भनेर हामीले सपोज गरिरहेको छौँ नि। त्यसो भए यो आई आफैले क्यालकुलेसन गर्नुपर्छ। I is equal to C percentage of par value गर्ने। जहिले पनि पर्सेन्टेजलाई रुपिजमा चेन्ज गर्दाखेरि बोन्डमा पार भ्यालुको बेसिसमा चेन्ज गर्नुपर्छ है। बुझिराख्ने, I is equal to C percentage of par value भनेर गर्ने। सी पर्सेन्टेज भनेको 10 पर्सेन्टेज, अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000 रुपिज भनेर हुन्छ। क्वेसनमा कुनै केसमा नदिन पनि सक्छ, क्वेसनमा दिएको छैन भने पार भ्यालु जहिले पनि 1000 रुपिज हुन्छ भनेर बुझिराख्ने। अब 10 पर्सेन्टेज भनेको हामीलाई थाहा छ 0.10 डेसिमलमा चेन्ज गर्दाखेरि, अनि 1000को 1000 गर, योबाट 1000 मल्टिप्लाई 0.10 गर्दाखेरि रुपिज 100 भनेर आउँछ। हो, यो 100 रुपिजलाई यो आईको ठाउँमा लगेर प्लेस गर्ने, त्यस पछाडि बल्ल हाम्रो भी जिरो भनेर क्यालकुलेसन हुन्छ। यो जुन 100 रुपिज हामीले क्यालकुलेसन गरेको छौँ, यो 100 रुपिज चाहिँ आईको ठाउँमा लगेर प्लेस गर्ने। अनि केडी भनेको मार्केट इन्ट्रेस्ट रेट भनेर अघि नैदेखि डिस्कस गर्दै आइरहेको मार्केट इन्ट्रेस्ट रेट क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्छ, त्यसमा केही पनि प्रब्लम छैन है त। ल, यति गरिसकेपछि पर्पेचुअल बोन्डमा पनि भी जिरो क्यालकुलेसन हुन्छ। र फाइनल्ली अर्को सी नम्बरमा अरू लास्ट वान हुन्छ, यहाँनिर लेखिराख रिडिमेबल बोन्ड भनेर हुन्छ है। रिडिमेबल बोन्ड भनेर लेखिराख्ने है, रिडिमेबल बोन्ड। अब यसको लागि पनि सानो फिगर चाहिँ बनाइराख्ने, रिडिमेबल बोन्ड के हो भनेर चाहिँ बुझिदिनुपर्छ है। अहिलेको जस्तै एकापट्टि कम्पनी भनेर लेखिराख है, यहाँनिर कम्पनी छ अनि कम्पनीलाई आज आफ्नो कम्पनी रन गर्नको लागि अरू कम्पनी ग्रो गर्नको लागि फन्डको जरुरत परिरहेको छ र कम्पनीलाई फन्डको जरुरत पर्यो भने मार्केटमा गएर इन्भेस्टरसँग अपिल गर्ने हो, ल इन्भेस्टर तिमीहरूसँग भएको फन्ड प्रोभाइड गरिदेऊ, त्यसको बदलामा म तिमीहरूलाई time to time interest provide गर्छु है, C is equal to 10 percentage provide गर्छु। मैले यहाँनिर एनुअल भनेर पनि लेखिदिएँ है, वर्षै पछि म तिमीहरूलाई 10 पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनिरहेको छ। र कति वर्षसम्म प्रोभाइड गर्दै जाने, 5 वर्षसम्म म तिमीहरूको पैसा युज गर्छु, 5 वर्षपछि फेरि तिमीहरूको पैसा जस्ताको त्यस्तै तिमीहरूलाई नै रिटर्न ब्याक गरिदिन्छु भनेर यहाँनिर प्रमिस गरिरहेको हुन्छ। अब यसरी यसमा चाहिँ सी पनि क्वेसनले प्रोभाइड गरेको छ। हेर त, C is equal to 10 percentage भनेर दिएको छ, मैले त्यहाँ माथि C is equal to tick लगाइदिएको है। अनि त्यसपछि एन is equal to पनि टिक है, 5 इयर्स एन पनि दिएको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। अब यहाँनिर माथिदेखिको केसमा हेर त, मैले राइट ह्यान्ड साइडको छेउमा लेखिरहेको छु, जिरो कुपन बोन्डमा सी is equal to कति भनेर क्वेसनले दिएकै हुँदैन क्या है। क्वेसनमा कहीँ कतै कुपनको भ्यालु नै छैन, कुपन रेट कति पर्सेन्टेज हो भनेर थाहा नै छैन भने that is known as zero coupon bond. अनि सेकेन्डमा डिस्कस गरेको पर्पेचुअल बोन्ड भनेर थियो, पर्पेचुअल बोन्डमा ध्यान देऊ त है, पर्पेचुअल बोन्डमा यान कति हो भनेर थाहा नै छैन, क्वेसनले यान दिएको नै हुँदैन। यान भनेको इन्फाइनाइट हो क्या, कति वर्षसम्मको लागि कम्पनीले इन्भेस्टरको फन्ड लिएर गएको, कति वर्षपछि इन्भेस्टरको फन्डलाई रिटर्न ब्याक गरिदिन्छ, पेड ब्याक गरिदिन्छ भन्ने कुरा फिक्स नै छैन भने त्यस्तोलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्थ्यौँ। र रिडिमेबल भनेर भर्खर डिस्कस गरेको पार्टमा चाहिँ दुवै इन्फर्मेसन एभाइलेबल हुन्छ है। रिडिमेबल बोन्डमा क्वेसनले सीको भ्यालु कति भनेर पनि दिएको छ है, कुपन रेट कति पर्सेन्टेज भनेर पनि प्रोभाइड गरेको छ र यानको भ्यालु कति भनेर पनि दिइरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। यसको मतलब such type of bond in which there are both coupon and maturity is known as redeemable bond है। रिडिमेबल बोन्ड भनेको त्यस्तो बोन्ड हो जुन बोन्डमा चाहिँ कुपन रेट कति पर्सेन्टेज हो भनेर पनि फिक्स भएको छ र मेच्युरिटी कति इयर्स हो भनेर पनि फिक्स भइरहेको छ भने that is known as redeemable bond है। र अब त्यसो भए फेरि रिडिमेबल बोन्डको केसमा पनि हामीले यहाँ भी जिरो क्यालकुलेसन गर्नुपर्छ र भी जिरो क्यालकुलेसन गर्नको लागि फर्मुला लेखिराख्ने, I multiply पिभिआइएफए भनेर लेखिराख है। यो पिभिआइएफए टेबल हेर्न आउँछ भन्ने लाग्छ, आउँदैन भने हामी फेरि डिस्कस गरौँला, don't worry. I multiply PVIFA K percentage अनि त्यसपछि एन इयर्स भनेर लेखिराख अनि प्लस फेरि अर्कोमा एम भनेर लेखिराख, एम मल्टिप्लाई पिभिआइएफ, अब चाहिँ एफ मात्र हो है, ए पर्दैन यसमा, पिभिआइएफ के पर्सेन्टेज एन इयर्स भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट भी जिरो कति हो भनेर क्यालकुलेसन हुन्छ। र अब सधैँभरि यसरी टेबल युज गर्न सक्ने केस नआउन सक्छ, टेबल युज गर्न सक्ने केस आएन भने त्यति बेला V zero is equal to हामीले फर्मुला युज गर्नुपर्छ। I multiply यहाँनिर फर्मुला लेखिराख 1 minus 1 divided by 1 plus KD भनेर गर है, 1 प्लस केडी अनि टु the power an भनेर लेख अनि यसको होल डिभाइडेड है, होल डिभाइडेड बाई केडी भनेर गर्ने। ल, पहिला सुरु अगाडिको पार्ट यति, अनि फेरि पछाडिको पार्टमा पनि यम भनेर छ अनि पिभिआइएफको ठाउँमा 1 डिभाइडेड बाई 1 plus KD भनेर लेख, 1 divided by 1 plus KD अनि टु the power an भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट भी जिरो क्यालकुलेसन हुन्छ। अब कति बेला टेबल युज गर्ने, कति बेला फर्मुला युज गर्ने भने सर भनेर क्वेसन आउन सक्छ। यहाँनिर पिभिआइएफए, त्यहाँनिर के पर्सेन्टेज एन इयर्स भनेर छ नि, त्यो के भनेको केडी नै हो है, त्यहाँनिर नझुक्किने, के भन्नु केडी भन्नु एउटै हो। अब त्यसो भए तिमीलाई KD or K is equal to suppose 10 percentage नै दिएको छ, or KD is equal to 9 percentage दिइरहेको छ, KD is equal to 8 percentage दिइरहेको छ, यसरी फिक्स नम्बर प्रोभाइड गरिरहेको छ भने त्यति बेला तिमीले यो जुन माथिको टेबलवाला मेथड छ, टेबलवाला मेथड युज गर्न सक्छौ है। बट सधैँभरि KD is equal to 10 percentage नै आउँछ फिक्स भन्ने छैन नि त। KD is equal to 10.5 percentage भनेर आइदिन सक्छ होइन। केडी is equal to यहाँनिर 9.2 पर्सेन्टेज भनेर आउन सक्छ, KD is equal to 9.2 percentage। अब यसरी डेसिमलमा आइरहेको छ भने, केडीको भ्यालु डेसिमलमा छ भने हामीले टेबल हेरेर गर्न सक्दैनौँ, त्यति बेला चाहिँ फर्मुला नै युज गर्नुपर्छ। त्यही भएर फर्मुला पनि सम्झिराख्ने र त्यो सँगसँगै माथिको यो टेबलवाला मेथडको लागि पनि I multiply PVI of A KD percentage N years plus M multiply PVI of KD percentage N years भनेर सम्झिराख्ने है। ल, यहाँसम्म भयो भन्ने लाग्छ। तिनवटा मेथड हामीले डिस्कस गऱ्यौँ, एउटा जिरो कुपन बोन्ड, अर्को पर्पेचुअल बोन्ड र अर्को फाइनल वान भनेको रिडिमेबल बोन्ड भनेर डिस्कस गरियो। अब यहाँसम्म क्यालकुलेसन गरिरहँदाखेरि हामीले भी जिरो क्यालकुलेसन गरिरहेको हो क्या है। जिरो कुपन बोन्डमा पनि V zero is equal to यति भनेर फर्मुला लेखेको छ, हेर माथि है। अनि फेरि अर्को पर्पेचुअल बोन्डमा पनि V zero is equal to भनेर I divided by KD भनेर लेखेको छ। अनि रिडिमेबल बोन्डमा पनि भी जिरो क्यालकुलेसन गर्दाखेरि I multiply PVI of A KD percentage N years plus M multiply PVI of KD percentage N years भनेर गरियो, भनेको भी जिरो क्यालकुलेसन गरिरहेको। अब सधैँभरि तिमीलाई भी जिरो क्यालकुलेसन गर्नको लागि नसोध्न सक्छ है। यहाँनिर यो टाइमलाइन बनाइराख्ने, टाइमलाइनबाट म बुझाइदिन्छु। Let's say आज कुनै कम्पनीले बोन्ड इस्यु गरिरहेको छ। बोन्ड इस्यु गर्यो भन्नुको मतलब अरू केही पनि होइन, पेपर इस्यु गरिरहेको हो क्या, एउटा प्रमिस गरेको वाला पेपर इस्यु गरिरहेको छ जिरो पिरियडमा। अब कति वर्षको लागि इस्यु गरिरहेको छ? Let's say 10 इयर्सको लागि आज कुनै कम्पनीले बोन्ड इस्यु गरिरहेको छ। यसको मतलब N is equal to 10 years भनेर दिइरहेको हो। अब क्वेसनमा ले सिधै calculate the value of the bond भनिरहेको छ भने त्यो भी जिरो क्यालकुलेसन गर्नको लागि सोधिरहेको। भी जिरो भन्नुको मतलब आज चाहिँ बोन्डको भ्यालु कति छ भनेको हो क्या। आज भन्नुको मतलब करेन्ट पिरियड अर जिरो पिरियडमा चाहिँ भ्यालु अफ the bond कति छ क्यालकुलेट गर भनेर सोधिरहेको हो। Calculate the value of the bond मात्र भन्यो भने त्यो भी जिरो क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो। अब कहिलेकाहीँ calculate the value of the bond after year two भनेर सोधिदिन्छ। 2 वर्षपछि चाहिँ बोन्डको भ्यालु कति थियो त भनेर सोधिदिन्छ। त्यसको मतलब 2 वर्षपछिको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने अब हामीले यहाँनिर भी जिरो क्यालकुलेसन गर्ने होइन क्या, V two is equal to what भनेर क्यालकुलेसन गर्नको लागि सोधिरहेको हुन्छ। अनि calculate the value of the bond after 6 year भनेर सोधिन सक्छ। 6 वर्षपछि चाहिँ बोन्डको भ्यालु कति हो त क्यालकुलेट गर भनेर सोधिरहेको छ भने त्यो भी सिक्स क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो। यति काम बुझिराख्ने। पहिला सुरु मलाई के क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भनेर बुझिदिनुपर्छ है। कि त क्वेसनले calculate the value of the bond after year two भनेर सोध्छ, calculate the value of the bond after year three भनेर सोध्न सक्छ, आफ्टर इयर फोर भनेर सोध्न सक्छ। यसरी सोधिरहेको छ भने तिमीले V two, V three, V four calculation गर्नको लागि सोधिरहेको हो भनेर बुझ्नुपर्छ, नम्बर एक। कि भने क्वेसनले KD for the year two is 8 percentage भनेर दिन सक्छ क्या। क्वेसनले मार्केट इन्ट्रेस्ट रेट प्रोभाइड गर्दाखेरि इयर टूको लागि प्रोभाइड गरिरहेको हुनसक्छ। जस्तै if market interest rate for year two is 9 percentage भनेर दिइरहेको छ भने यो केडी कहिलेको लागि दिइरहेको? टु इयरको लागि दिइरहेको अर सेकेन्ड इयरको लागि तिमीलाई केडी क्वेसनले प्रोभाइड गरिरहेको छ भने यति बेला पनि भी टू क्यालकुलेसन गर्नुपर्छ भनेर बुझ्ने है। मलाई केडी क्वेसनले जुन इयरको प्रोभाइड गरिरहेको छ, मैले भ्यालुएसन पनि त्यही इयरको गर्नुपर्छ भनेर बुझिराख्ने। जस्तै यहाँनिर केडी प्रोभाइड गर्दाखेरि KD is equal to 8 percentage भनेर तिमीलाई फिफ्थ इयरको केडी प्रोभाइड गरिरहेको छ भने अब तिमीले भ्यालुएसन गर्दाखेरि भी जिरो क्यालकुलेसन गरेर हुँदैन क्या, भी फाइभ नै क्यालकुलेसन गर्नुपर्छ भनेको।
अब दुईटा केस आउने रहेछ भनेर बुझिराख्ने। कि त क्वेसनले क्लियरली भन्छ calculate the value of the bond after year 2 भनेर सोध्छ भने भी टू क्यालकुलेट गर्नको लागि सोधिरहेको, अनि कि भने क्वेसनले if market interest rate for year 2 is 9% भनेर दिइरहेको छ, मार्केट इन्ट्रेस्ट रेट तिमीलाई सेकेन्ड इयरको प्रोभाइड गरिरहेको छ, then calculate the value of the bond मात्र भन्यो भने पनि मार्केट इन्ट्रेस्ट रेट जुन इयरको दिइरहेको छ, जुन पिरियडको दिइरहेको छ, मैले भ्यालुएसन पनि त्यही इयरको गर्नुपर्छ भनेर बुझिराख्ने। दुईवटा कुरामा ध्यान दिने है। कि त क्वेसनले डाइरेक्ट सोध्छ कि भने क्वेसनले केडी कुन पिरियडको दिन्छ त्यही पिरियड अनुसारको मैले भ्यालुएसन गर्नुपर्छ भनेर चाहिँ बुझेको हुनुपर्छ। अब यसरी तिमीलाई बिचतिरको भ्यालुएसन क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर मेच्युरिटीमा चाहिँ बहुत ध्यान दिनुपर्छ। यहाँनिर एउटा टाइमलाइन ड्र गरिराख्ने। फेरि मैले अहिलेकै टाइमलाइनलाई फेरि जस्ताको त्यस्तै ड्र गरेँ, अगाडि जिरो पिरियड र पछाडि 10 इयर्स भनेर लेखिदिएँ है। मेच्युरिटी 10 इयर्स दिइरहेको, N is equal to 10 years भनेर दिइरहेको छ। ल, अब कति बेला कुन भ्यालुएसन गर्ने भनेर त थाहा भइसक्यो। भी जिरो क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो कि V1, V2, V3 के क्यालकुलेसन गर्नको लागि सोधिरहेको, क्वेसन कसरी पत्ता लगाउने मैले भनिसकेँ है। अब त्यसले भी जिरो क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने त यसमा केही पनि प्रब्लम भएन। V zero is equal to calculation गर्नको लागि सोध्यो भने एन is equal to क्वेसनले जति दिएको छ त्यति नै लगेर राखिदिने। अहिलेको केसमा N is equal to 10 years भनेर दिएको छ, मैले यहाँ राइट ह्यान्ड साइडमा पनि लेखाइदिएको छु N is equal to 10 years। अब इनकेस मलाई क्वेसनले भी जिरो क्यालकुलेसन गर्नको लागि नसोधिकन भी टू क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने त्यति बेला maturity N is equal to 10 years भनेर लेख्न पाइँदैन, त्यहाँ एनको ठाउँमा रिमेनिङ मेच्युरिटीलाई मात्र लेख्नुपर्छ। यति काम बुझिराख्ने है। कहीँ कतै हामीलाई बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ, भी टू क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, भी फोर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई चाहिँ कन्सिडर गरेको हुनुपर्छ। यहाँनिर लेखिराख्ने remaining maturity should be consider while calculating the value for the other period except zero है। जिरो पिरियड बाहेक अरू पिरियडको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने हामीले जहिले पनि रिमेनिङ मेच्युरिटीलाई कन्सिडर गर्नुपर्छ। लेखिरहेको एक line, remaining maturity should be consider, remaining maturity should be consider भनेर लेख है। Should be considered भनेर गर्नु, should be consider while calculating, considered भनेर लेख है, कन्सिडर वाइल क्यालकुलेटिङ भनेर लेख यहाँनिर, while calculating value except zero period, zero period बाहेक है, calculating value except zero period, except बाहेक भनेको है, except zero period, zero period बाहेक अरू पिरियडको भ्यालुएसन गर्नुपर्ने छ भने जहिले पनि हामीले रिमेनिङ मेच्युरिटीलाई मात्र हेर्नुपर्छ अरू बाँकी भएको मेच्युरिटीलाई मात्र हेर्नुपर्छ। अहिलेको केसमा यहाँनिर हेर न, हामीलाई भी टू क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने अब भी टू क्यालकुलेसन गर्नको लागि पहिला सुरु त यो भी टूबाट फाइनलसम्म पुग्नको लागि कति टाइम पिरियड बाँकी छ भनेर हेर्ने हो क्या। यहाँनिर हाम्रो लागि 8 इयर्स मेच्युरिटी बाँकी हो नि त। अब त्यसो भए यानको ठाउँमा हामीले कति चाहिँ लेख्नुपर्छ, 8 इयर्सलाई चाहिँ कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ, न कि 10 इयर्स है। 10 इयर्स लेखेर क्यालकुलेसन गर्न पाइँदैन, त्यो केसमा हामीले 8 इयर्स लेखेर बल्ल क्यालकुलेसन गर्नुपर्छ। त्यस्तै गरेर तिमीलाई भी सिक्स क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने भी सिक्सबाट 10 इयर्ससम्म पुग्नको लागि कति टाइम पिरियड मात्र बाँकी छ है, 4 इयर्स मात्र बाँकी छ नि त। अब त्यसो भए यहाँनिर भी सिक्स क्यालकुलेसन गर्नुपर्ने छ भने मेच्युरिटीको ठाउँमा कति इयर्स लेख्नुपर्छ, 4 इयर्स लेखेको हुनुपर्छ। यहाँनिर यति पार्ट चाहिँ यो एउटा लाइन बुझिराख्ने, remaining maturity should be consider while calculating value except zero period। Zero period बाहेक अरू पिरियडको भ्यालुएसन गर्नुपर्ने छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई हेर्नुपर्छ। जस्तै मैले यहाँ फर्मुलामा पनि लेखाइदिएँ, भी टू क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने फर्मुला त्यही लेख्ने, केही पनि प्रब्लम हुँदैन। I multiply PVIFA भनेर लेख्थ्यौँ, अनि केडी पर्सेन्टेजको केडी पर्सेन्टेज भनेर हुन्छ, अनि यहाँनिर एन इयर्सको N years plus M multiply PVIF भनेर लेख्थ्यौँ, यहाँनिर पिभिआइएफ लेखिराख, अनि केडी पर्सेन्टेजको केडी पर्सेन्टेज फेरि एन इयर्सको एन इयर्स भनेर फर्मुला लेख्ने हो। बट यहाँनिर भी टू क्यालकुलेसन गर्दाखेरि अब यो आईको भ्यालु कति भनेर हामीले पोस्ट गर्छौँ क्वेसन अनुसार, अनि पिभिआइएफएको पिभिआइएफए भनेर लेख्छौँ, केडी पर्सेन्टेज भनेर क्वेसनले प्रोभाइड गरेकै हुन्छ। यानको ठाउँमा तिमीले अब 10 इयर्स भनेर लेख्न पाइँदैन, यसमा चाहिँ 8 इयर्स भनेर कन्सिडर गर्नुपर्छ। क्वेसनले 10 इयर्स दिएको छ भने 2 वर्ष गइसक्यो क्या, 2 वर्ष हराइसक्यो, 2 वर्ष त्यो बोन्ड युज भइसक्यो अन्त कतै भने तिमीले 8 इयर्स मात्र कन्सिडर गर्ने हो। अनि फेरि पछाडि पनि यामको ठाउँमा याम मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ भनेर लेख। अनि केडी पर्सेन्टेजको ठाउँमा केडी पर्सेन्टेज, यानको ठाउँमा चाहिँ तिमीलाई 10 इयर्स दिएको छ भने 10 इयर्स लेख्न पाइँदैन, जस्ट ओन्ली 8 इयर्स मात्र लेखेर क्यालकुलेसन गर्ने। यो पार्ट बुझिराख्ने है। सबैभन्दा धेरै बिगार्ने केस भनेको यही हो। कहीँ कतै बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने we should not consider all the maturity or whole maturity। Whole maturity हेर्न पाइँदैन, रिमेनिङ मेच्युरिटीलाई मात्र हेर्ने। अब फेरि यसमा भी सिक्स क्यालकुलेसन गर्नको लागि सोध्यो भने पनि त्यही है। मेच्युरिटी तिमीलाई 10 वर्ष दिइरहेछ, भी सिक्स क्यालकुलेसन गर्नु पर्यो भने बाँकी भएको मेच्युरिटी भनेको 4 वर्ष मात्र हुन्छ। तिमीले 4 वर्ष मात्र कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ। ल, अब यो पनि भयो। अब फेरि अर्कोमा जाउँ। यहाँनिर current yield and capital yield भनेर लेखिराख अर्को टपिक है। Current yield and capital yield भनेर लेख। Current yield and capital yield है। पहिला सुरु यो भने के हो भनेर बुझ्छौँ, अनि यो कसरी क्यालकुलेसन गर्ने भनेर हामी बुझ्छौँ। यहाँनिर current yield and capital yield भनेर लेखिराख्नु। अब यसको लागि पनि एउटा टाइमलाइन ड्र गरिदिएँ। सपोज कुनै बोन्ड इस्यु भइरहेको छ, त्यो बोन्ड इस्यु हुँदाखेरि 10 वर्षको लागि इस्यु भइरहेको छ। मैले एकापट्टि जिरो पिरियड लेखिदिएँ, अर्कोपट्टि 10 इयर्स भनेर लेखाइदिएँ है। यहाँनिर 10 इयर्स भनेर लेखिराख। अब let's say तिमीले आज कुनै बोन्ड पर्चेस गर्दाखेरि 1000 रुपिजमा पर्चेस गरिरहेको छौ। मैले यहाँनिर 1000 रुपिज भनेर लेखाइदिएँ। यसलाई हामी भी जिरो भनेर भन्छौँ। ए V0 is equal to ₹1000 भनेर छ। कति वर्षको लागि भनेर पर्चेस गरेको? 10 वर्षको लागि भनेर पर्चेस गरिरहेको छौ। अब तिमीलाई लाग्यो 2 वर्षपछि चाहिँ अब यो बोन्ड म राख्दिनँ, यो बोन्डलाई चाहिँ सेल गरिदिनु पर्यो भनेर तिमीले प्लान गरिरहेको छौ। अब मार्केटमा तिमी 2 वर्ष पछि तिमीसँग भएको बोन्ड सेल गर्न जाँदाखेरि भी टू है, सेकेन्ड इयरको भ्यालु हो नि त, V2 is equal to ₹1000मा तिमीले बोन्ड किनेको, 2 वर्षपछि मार्केटमा सेल गर्न जाँदाखेरि त्यही बोन्डको भ्यालु बढेर कति पुगेछ? रुपिज 1300 भनेर पुगेछ। ल, अब 1000 रुपिजमा किनेको है, यो भी जिरो भनेको आजको प्राइस हो क्या। त्यसलाई हामी purchasing price or investment price भनेर भन्छौँ है। यहाँनिर अर बाइङ प्राइस, क्वेसनले जेसुकै पनि भन्न सक्छ। तिमीले आज किनिरहेको प्राइस हो यो, पर्चेस गर्दाखेरि 1000 रुपिजमा पर्चेस गरिरहेको छौ। अनि सेकेन्ड इयर पछि अब तिमीलाई त्यो बोन्ड राख्न मन लागेन क्या, त्यही भएर बेच्दिन गएको हो। बेच्न जाँदाखेरि कति रुपिजमा बेचिरहेको छौ? 1300 रुपिजमा बेचिरहेको छ। त्यसो भए 1000 रुपिजमा किनेको बोन्डलाई 1300 रुपिजमा गएर बेच्दाखेरि त्यहाँबाट तिमीले कति अर्न गरिरहेको छौ? 300 रुपिज अर्न गरिरहेको छ। हो, यो 300 रुपिजलाई चाहिँ हामी क्यापिटल गेन भनेर भन्छौँ है। क्यापिटल गेन, तिमीले आज जुन 1000 रुपिज इन्भेस्टमेन्ट गरिरहेको छ, त्यो 1000 रुपिज भनेको क्यापिटल हो क्या। अनि 1000 रुपिज एप्रिसिएट भएर, इन्क्रिज भएर 1300 रुपिज पुगेको हो नि त। त्यो भनेको क्यापिटल एप्रिसिएट भइरहेको छ। यसलाई चाहिँ हामी के भन्ने हो? क्यापिटल गेन भनेर भन्छौँ है। कहिलेकाहीँ सोधिदिन्छ क्यापिटल गेन भने के हो भनेर। अब सधैँभरि क्यापिटल गेन हुन्छ त भनेर क्वेसन आउन सक्छ, नआउन पनि सक्छ। तिमीले आज 1000 रुपिजमा पर्चेस गरेको बोन्डको भ्यालु डेप्रिसिएट भएर मार्केटमा 800 रुपिज पनि पुग्न सक्छ। मार्केटमा त बोन्डको प्राइस फ्लक्चुएट भइरहेको हुनसक्छ है, तलमाथि भइरहेको हुनसक्छ। त्यसो भए 1000 रुपिजमा किनेको बोन्डको भ्यालु सधैँभरि 1300 नै हुन्छ भन्ने छैन क्या, सधैँभरि एप्रिसिएट नै हुन्छ भन्ने छैन। त्यो 1000 रुपिजमा किनेको बोन्डको भ्यालु डिक्रिज भएर अर डेप्रिसिएट भएर 800 रुपिज हुनसक्छ, 900 रुपिज हुनसक्छ। त्यति बेला चाहिँ तिमीलाई क्यापिटल लस भइरहेको हुनसक्छ। अब त्यसो भए क्यापिटल गेन भनेको के हो भनेर कहिलेकाहीँ सोधियो भने capital gain is the earning earn through the appreciation of the value of the bond or price of the bond है। बोन्डको प्राइसमा भएको एप्रिसिएसनबाट, इन्क्रिजबाट अर डिक्रिजबाट जुन गेन अर लस भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी क्यापिटल गेन अर लस भनेर भन्छौँ। फेरि म माथिकै टाइमलाइनमा गएँ। तिमीले अब 1000 रुपिसमा किनेको बोन्डलाई 1300 रुपिसमा बेच्यौ, त्योबाट 300 रुपिज अर्न गरिरहेको छौ। Definitely that is known as capital gain। यहाँसम्म केही पनि प्रब्लम छैन। बट तिमीले अब यहाँनिर बोन्ड पर्चेस गरिसकेपछि तिमीलाई कम्पनीले यति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर पनि त प्रमिस गरिरहेको हुन्छ। Let's say C is equal to 10 percentage दिन्छु भनेर प्रमिस गरिरहेको छ भने तिमीले वर्षै पछि 1000को 10 पर्सेन्टेज है, 100 रुपिज, अनि फेरि अर्को इयरमा पनि 1000को 10 पर्सेन्टेज 100 रुपिज पनि त अर्न गरिरहेको हुन्छ नि त। यहाँनिर मैले वान इयरको माथि 100 रुपिज लेखाइदिएको छु, 2 इयर्सको माथि 100 रुपिज भनेर लेखाइदिएको छु। यसरी तिमीले वर्षै पछि इन्ट्रेस्टको थ्रु जुन इन्कम अर्न गरिरहेको हुन्छ, त्यो वर्षै पछि अर्न गरिरहेको इन्कमलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ है। करेन्ट इन्कम भन्नुको मतलब चाहिँ तिमीले वर्षै पछि कति पर्सेन्टेज इन्ट्रेस्ट कमाइरहेको छौ अरू कति पर्सेन्टेज इन्ट्रेस्ट अरू कति रुपिज इन्ट्रेस्ट कमाइरहेको हो, त्यसलाई चाहिँ हामी current income or current earning भनेर भन्छौँ है। करेन्ट इन्कम भन्नुको मतलब चाहिँ इन्ट्रेस्ट अर्निङ भन्न खोजेको, यहाँनिर लेखिराख्नु इन्ट्रेस्ट अर्निङ। वर्षै पछि फिक्स्ड कति पर्सेन्टेज तिमीले अर्न गरिरहेको हो क्या, that is known as current income है। इन्ट्रेस्ट इन्कम भनेर लेखिराख, यहाँनिर मैले इन्ट्रेस्ट इन्कम देखाइदिएँ। ल, यहाँसम्म भयो भन्ने लाग्छ है। कोही इन्भेस्टरले बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो भने त्यहाँ दुईवटा वेबाट अर्न गर्न सक्ने रहेछ। एउटा भनेको क्यापिटल गेन हुनसक्छ है, आज 1000 रुपिसमा किनेर अब 1300, 1400, 1500 पुगिसकेपछि त्यसलाई बेचिदिने, त्योबाट क्यापिटल गेन हुन्छ। र त्यो सँगसँगै अर्को भनेको चाहिँ करेन्ट इन्कम। करेन्ट इन्कम भन्नुको मतलब चाहिँ के हो त? वर्षै पछि इन्भेस्टरले कति पर्सेन्टेज इन्ट्रेस्ट अर्न गरिरहेको छ, that is known as current income भनेर बुझ्ने। अब त्यसो भए करेन्ट इन्कम यो, क्यापिटल इन्कम यो भनेर बुझेको हो भने करेन्ट यिल्ड कति हो त? यिल्ड भनेको रेट है, यिल्ड भनेको रेट हो। त्यो भनेको कति पर्सेन्टेज तिमीले इन्कमबाट चाहिँ अर्न गरिरहेको छौ भन्न खोजेको हो क्या। तिमीले इन्कम त अर्न गरिरहेको छौ, रिटर्न त कमाइरहेको छौ, त्यसो भए इन्ट्रेस्टबाट चाहिँ कति पर्सेन्टेज रिटर्न अर्न गरिरहेको छ, त्यसलाई चाहिँ हामी करेन्ट यिल्ड भनेर भन्छौँ। र आजदेखि यसलाई इन सर्ट डिनोट गर्दाखेरि सिवाईले डिनोट गर्छौँ। CY is equal to I divided by V0 भनेर लेखिराख्ने है। Interest divided by value of the bond गरेर गर्ने, योबाट करेन्ट यिल्ड कति हो भनेर क्यालकुलेसन हुन्छ। अनि त्यस्तै गरेर अर्कोपट्टि क्यापिटल गेन यिल्ड सिजिवाई भनेर लेखिराख, त्यसलाई हामी क्यापिटल गेन यिल्ड भनेर भन्छौँ। र कहीँ कतै क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नुपर्ने छ भने केडी अनि माइनस सिवाई भनेर गर्ने। केडीबाट करेन्ट यिल्डलाई माइनस गरिसकेपछि योबाट क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन हुन्छ। ल, यति पार्ट बुझिराख्ने। करेन्ट यिल्ड र क्यापिटल गेन यिल्ड कसरी क्यालकुलेसन गर्ने हो भन्नेवाला पार्ट पनि सकियो भन्ने लाग्छ। यहाँसम्म भयो भने बेसिक बोन्डको भ्यालुएसन गर्न चाहिँ सकिन्छ। अब एउटा क्वेसन डिस्कस गरौँ, अनि फेरि त्यस पछाडि मात्र हामी उता अर्को पार्टतिर जान सक्छौँ। केडी क्यालकुलेसन गर्ने पार्टहरू बाँकी छ है, त्यो पार्टहरू फेरि डिस्कस गर्नतिर लाग्नुपर्छ। ल, यो क्वेसन एकैछिन हेरौँ, एकैछिन यता क्वेसनतिर पनि ध्यान दिउँ। यति बुझिसकेपछि, पहिला भ्यालुएसनको पार्ट बुझिसकेपछि अनि फेरि अर्को पार्ट बुझिन्छ, होइन भने चाहिँ के भने के भने हुन्छ है। ल, मैले यो बुकको क्वेसन लिएर आएँ, 8.6 नम्बरको क्वेसन छ, एकैछिन ध्यान दिनु। National Development Bond issued by Nepal government carries an annual coupon rate of 6.5 percentage। यो क्वेसनले क्लियरली भनेको छ, यहाँनिर coupon rate is equal to 6.5 percentage भनेर दिएको छ। नोट डाउन गरिहाल्ने, जहाँ जहाँ इन्फर्मेसन भेट्छ त्यसलाई नोट डाउन गर्न सुरु गरिहाल्ने है। कुपन रेट भनेर लेखिराख, अघि नैदेखि डिस्कस गर्दै आइरहेको कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नुपर्छ भनेको थिएँ। C is equal to 6.5 percentage भनेर दिएको छ, यहाँनिर 6.5 पर्सेन्टेज भनेर लेख्ने। अब यो 6.5 पर्सेन्टेजको पछाडि क्वेसनले केही पनि भनेको छैन भने तिमीले आफैले बुझ्नुपर्छ यो एनुअल हो है भनेर। बट यो क्वेसनमा त्यहाँ 6.5 पर्सेन्टेजभन्दा अगाडि भनिदिएको छ, हेर त, carries an annual coupon rate 6.5 percentage भनेको छ। यहाँनिर पछाडि गएर लेखिराख्ने एनुअल भनेर है। यो एनुअल भनेको छ कि सेमी एनुअल भनेको छ कि क्वार्टरली भनेको छ कि भनेर चाहिँ ध्यान दिएको हुनुपर्छ। त्यहाँ एनुअलको ठाउँमा सेमी एनुअल भनेको थियो भने कुरा अर्कै हुन्थ्यो क्या, त्यही भएर बुझिराख्ने। त्यहाँनिर क्वेसनले एनुअल भनेको छ कि सेमी एनुअल भनेको छ भनेर चाहिँ ध्यान दिने है। क्वेसन साइलेन्ट छ भने त्यो एनुअल हो, नत्र भने क्वेसनले कि त भन्छ नै clearly annual, semi annual, quarterly, monthly भनेर क्वेसनले दिइरहेकै हुन्छ। अब त्यो सेमी एनुअल भन्यो भने के गर्ने, त्यो पार्टहरू हामी पछि बिस्तारै डिस्कस गर्दै जान्छौँ। अहिलेको लागि चाहिँ एनुअलको केसमा के गर्ने भनेर बुझिराख्ने है। अब यहाँनिर हेर त, has 10 years until maturity, क्वेसनले क्लियरली भनेको छ मेच्युरिटी भनेर है। नभने पनि त्यहाँनिर पिरियड दिने बित्तिकै यो मेच्युरिटी हो भनेर अब आफैले बुझिदिनुपर्छ। 10 इयर्स मात्र भन्यो भने पनि त्यो के दिइरहेको हो, मेच्युरिटी पिरियड दिइरहेको हो, N is equal to 10 years दिइरहेको हो भनेर बुझ्नुपर्छ। ल, N is equal to 10 years and sells at a yield to maturity of 7% भनेर दिएको छ। यिल्ड टु मेच्युरिटी भन्नुको मतलब त्यो क्वेसनले तिमीलाई केडी प्रोभाइड गरिरहेको हो है। ध्यान दिने, यिल्ड टु मेच्युरिटी क्वेसनमा कहीँ कतै कुपन रेट बाहेक, मैले के भन्दैछु, क्वेसनमा कहीँ कतै कुपन रेट बाहेक अरू वर्ड युज गरेर तिमीलाई रेट दिइरहेको छ भने त्यो सबै केडी हुन्छ भनेर बुझ्ने है। कुपन रेट नै भनेको छ भने त्यो सी हो, बट कुपन रेट बाहेक अरू जेसुकै वर्ड युज गरिरहेको होस् त्यो तिमीलाई केडी प्रोभाइड गरिरहेको हुन्छ। त्यसो भए यहाँनिर यिल्ड टु मेच्युरिटी भनेको छ YTM or KD is equal to 7% भनेर दिएको छ। यहाँनिर लेखिराख्नु 7%। अब क्वेसनले के के क्यालकुलेसन गर्न सोधेको छ हेर त। ए नम्बरमा what interest payments do bond holder receive each year। ल त्यसो भए बोन्ड होल्डरले चाहिँ वर्षै पछि कति रुपिज इन्ट्रेस्ट कमाउँछ भनेर सोधिरहेको छ। अनि what is the current yield भनेर क्वेसनले सोधिरहेको छ। यो ए नम्बरको क्वेसनमा दुईटा केस सोधेको रहेछ। एउटा भनेको इन्ट्रेस्ट इन्कम कति हो त भनेर सोधिरहेको छ। यहाँनिर लेखिराख interest income or interest received भनेर लेख है। इन्ट्रेस्ट इन्कम भनेर लेखाइदिएँ मैले। इन्ट्रेस्ट इन्कम अर यसलाई डिनोट गर्दाखेरि हामी आईले डिनोट गर्छौँ। Coupon amount is equal to what भनेर सोधिरहेको हो क्या है। आज तिमीले यो कम्पनीको बोन्डमा गएर इन्भेस्टमेन्ट गर्ने हो भने वर्षैपछि तिमीले कति इन्ट्रेस्ट कमाउँछौ भनेर सोधिरहेको हो क्या। त्यसो भए तिमीले कमाउने इन्ट्रेस्ट भनेको कम्पनीले तिमीलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ त्यही इन्ट्रेस्ट कमाउने त हो नि, मार्केट इन्ट्रेस्ट होइन है तिमीले कमाउने। तिमीले कमाउने भनेको कम्पनीले तिमीलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको थियो अर फिक्स गरिरहेको थियो त्यो इन्ट्रेस्ट चाहिँ कमाउने हो। यसको मतलब C is equal to 6.5% भनेर जुन छ हो त्यही कमाउने हो क्या। त्यसो भए I is equal to भनेर क्यालकुलेट गर, I is equal to C percentage of par value। यो चाहिँ लेख्नुपर्छ है, मलाई आइहाल्छ भनेर सिधै 6.5% of 1000 भनेर नलेख्ने, त्यस्तोमा फुल मार्क्स आउँदैन। I is equal to C percentage of par value भनेर लेखिराख है। अब थाहा छ सी पर्सेन्टेज भनेको क्वेसनमा गिभन छ 6.5% अनि अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000 रुपिज भनेर दिएको छ। त्यसो भए 6.5% भनेको चेन्ज गर्ने, अब एकैचोटि गर्छौ भने एकैचोटि गर है। 0.065 मल्टिप्लाई 1000 भनेर लेखिराख। 1000 मल्टिप्लाई 0.065 गर्दाखेरि रुपिज 65 भनेर क्यालकुलेसन हुन्छ। यो नै तिम्रो लागि वर्षै पछि कमाउने इन्ट्रेस्ट हो भनेर बुझ्ने। अनि फेरि त्यही क्वेसनमा हेर त तिमीलाई के भनेको छ, what is the current yield भनेर सोधिरहेको छ क्या है। करेन्ट यिल्ड कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। अघि भर्खरै हामीले डिस्कस गर्दै आइरहेको हो, current yield or CY is equal to I divided by V0 हुन्छ भनेर अघि भर्खरै फर्मुला लेखिसकेको छ। त्यसै फर्मुला चाहिँ लेखिहाल, CY is equal to formula के हुने हो, I divided by V0 भनेर हुन्छ। त्यसो भए आई त हामीलाई थाहा छ, भर्खरै क्यालकुलेसन गरेको 65 भनेर, बट V0 कति हो त भनेर थाहा छैन। त्यसो भए पहिला सुरु यसमा हामीले V0 कति हो त भनेर चाहिँ क्यालकुलेट गर्नुपर्छ। क्वेसनले जे कुरा सोधेको छ त्यसको फर्मुला पहिला सुरु नोट डाउन गरिहाल्ने क्या, त्यसले नै आइडिया दिन्छ तिमीलाई। अब हामीलाई यसमा करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि सोधेको छ, करेन्ट यिल्डको फर्मुला लेखिहाल्यौँ, I divided by V0 लेखिसक्यो। अब I divided by V0 लेखिसकेपछि आई त हामीसँग एभाइलेबल छ, बट V0 खोइ छैन। त्यसो भए V0 छैन भने फर्स्टमा V0 calculate गर्ने, यहाँनिर लेखिरहेको V0 calculation भनेर लेख्ने। अब V0 calculation गर्नको लागि पहिला सुरु कुन चाहिँ टाइपको बोन्ड हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। हेर त माथि क्वेसनमा सी is equal to भनेर तिमीलाई 6.5% दिएको छैन, अनि N is equal to 10 years or 7 years भनेर क्वेसनले कहीँ कतै प्रोभाइड गरेको छैन। हेर त N is equal to 10 years भनेर दिएको रहेछ। यसको मतलब एनको भ्यालु पनि तिमीलाई क्वेसनले प्रोभाइड गरेको छ। यसरी तिमीलाई क्वेसनले सीको भ्यालु पनि प्रोभाइड गरेको छ, एनको भ्यालु पनि प्रोभाइड गरेको छ भने त्यस्तो बोन्डलाई हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। यसको मतलब क्वेसनले हामीलाई रिडिमेबल बोन्डको कुरा गरिरहेको रहेछ। रिडिमेबल बोन्डको लागि फर्मुला लेख्ने I multiply, अब मैले चाहिँ यहाँ फर्मुला युज गराइदिएँ, 1 divided by 1 minus 1 divided by 1 plus KD भनेर लेख। अब तिमीले टेबल युज गरे पनि हुन्छ है, KD to the power n भनेर गर अनि डिभाइडेड बाई केडी भनेर गर्ने है। अनि फेरि पछाडि गएर यामको ठाउँमा याम लेखिराख, त्यो भनेको पार भ्यालु, अनि मल्टिप्लाई फेरि bracket 1 divided by 1 plus KD भनेर गर है, 1 प्लस केडी अनि टु the power an गर। ल यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने। आई भनेको अघि भर्खरै क्यालकुलेसन गरिसकेका छौँ है। त्यो भनेको 65 रुपिज भनेर क्यालकुलेट गरेको। यहाँनिर आईको ठाउँमा 65 लेख, अनि मल्टिप्लाई वानको ठाउँमा वान, अनि माइनस फेरि one divided by one plus KD भनेको 7% भनेर क्वेसनले दिएको छ। फेरि त्यहाँ सिधै गएर सेभेन लेख्ने होइन है। 7% भनेको डेसिमलमा चेन्ज गर्ने 0.07 हो। अनि टु the power an भनेर दिएको छ 10 इयर्स, यानको ठाउँमा 10 लेख, अनि यसको होल डिभाइडेड बाई फेरि केडी छ, केडी भनेको 0.07 हो है। अनि फेरि यसमा पछाडि गएर याम भनेको क्वेसन साइलेन्ट छ भने पनि यामको ठाउँमा 1000 हो है। क्वेसनमा कहीँ कतै यामको भ्यालु दिएकै छैन, पार भ्यालुको कुरै गरेको छैन, मेच्युरिटी भ्यालुको कुरै गरेको छैन भने त्यसको ठाउँमा याम भनेको 1000 हुन्छ। नेपालको केसमा बोन्डको पार भ्यालु 1000 रुपिज हुन्छ भनेर बुझ्ने। अनि फेरि यतापट्टि one divided by one plus KD भनेर गर। अब वान प्लस केडी भनेको सेभेन लेख्ने होइन है, 0.07 चाहिँ लेख्ने हो, टु the power an भनेको 10 इयर्स। ल, यति गर्न त आइहाल्छ। यसमा किन भी जिरो क्यालकुलेट गरिरहेको भन्दाखेरि हामीलाई I divided by V zero गर्नुपर्ने थियो। हामीलाई करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि अब त्यहाँ आई त हामीसँग एभाइलेबल छ, भी जिरो थिएन, भी जिरो छैन, त्यही भएर हामीले भी जिरो क्यालकुलेट गर्न गएको। अब किन यहाँ फर्मुला गरिरहेको भन्दाखेरि पछि पछि पनि फर्मुला युज गर्नुपर्ने हुनसक्छ। टेबल मेथड सजिलो छ, आउँछ धेरैजनालाई है, त्यही भएर मैले यहाँ फर्मुला नै युज गरिदिएँ। अब क्यालकुलेटर थिच्न चाहिँ आउनुपर्छ, क्यालकुलेटर थिच्दै जाने है। पहिला सुरु one divided by 1.07 वाला पार्ट गर, one divided by 1.07 to the power 10। अब यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ आफूले पनि गर्दै जाने है। अनि वानबाट अघि क्यालकुलेट गरेको भ्यालुलाई माइनस गरिदिने, कति आउँछ, डिभाइडेड बाई 0.07 गर, त्यो गर्दाखेरि कति आउँछ हेर्ने है। अब मेरो अगाडि चाहिँ यहाँ क्यालकुलेटर छ, म आफैले क्यालकुलेटर थिच्दै गइरहेको छु, तिमीहरूले पनि गर्नु कति आउँछ है। अब यो आउँदै आएन भने पहिला सुरु के गर्ने भन्दाखेरि one divided by 1.07 अनि to the power 10 is equal to कति आउँछ क्लिक गर्ने। अनि केही पनि नथिचिकन वान डिभाइडेड बाई अघि आएको एन्सरलाई क्लिक गर्ने, योबाट एउटा फेरि एन्सर आउँछ। अनि जुन एन्सर आइरहेको हुन्छ त्यो एन्सरलाई चाहिँ डिभाइडेड बाई 0.07 भनेर गर्ने, त्योबाट पिभिआइएफए कति हो भनेर भ्यालुएसन हुन्छ, 7.0 समथिङ आउँछ है, 023 है, 02358 भनेर आयो। मैले यहाँ चारवटासम्म चाहिँ लेखाइदिन्छु, 7.02355 भनेर लेखिराख। अनि फेरि पछाडिको पार्टमा 1000को 1000 लेख, अनि फेरि त्यो पछाडिको पार्ट पनि गरिदेऊ त कति आउँछ, one divided by 1.07 to the power 10 भनेर गर्नु। यो गर्दा 0.5083 भनेर आउँछ। ल लेख, 0.5083 भनेर आउने रहेछ है। अब यो क्यालकुलेटर थिच्न चाहिँ प्लिज सिक्ने है। अब यो एक्जामको बेलामा एकैचोटि गएर क्लिक गर्न खोज्दा त कहाँ हो कहाँ हो के हो के हुन्छ, त्यही भएर अहिलेदेखि प्र्याक्टिस गर्दै गर्ने। अब गर, मल्टिप्लाई गर, त्यो दुइटालाई एड गरिदेऊ, त्योबाट कति आउँछ एन्सर भनिदिने है। कति आउने रहेछ सबैजनाले क्यालकुलेट गर्दै जाऊ न सँगसँगै है। अनि एन्सर ट्याली हुन्छ कि हुँदैन एउटाको अर्कोसँग त्यो पनि हेर्दै जाने है। ल यो गर्दाखेरि 964.88 भनेर आयो है। मैले यहाँ गर्दाखेरि चाहिँ तिमीहरूको कति आउँछ त्यो हेर्नु, 964.88 रुपिज भनेर आउँछ। रुपिज भनेर अगाडि लेखिराख्ने है, रुपिज 964.88 भनेर लेखिदियो। ल यति गर्ने, यहाँबाट तिम्रो भी जिरो क्यालकुलेसन भयो। अब हामीलाई क्वेसनले भी जिरो क्यालकुलेट गर्नको लागि सोधेको होइन क्या, हामीलाई क्यालकुलेसन गर्नुपर्ने भनेको सिवाई अर करेन्ट यिल्ड चाहिँ क्यालकुलेट गर्नको लागि सोधिरहेको। अब बल्ल सिवाई is equal to भनेर लेखिराख, आई भनेको 65 भनेर क्यालकुलेट गरिसकेको छ अघि नै, अनि डिभाइडेड बाई भी जिरो भनेको भर्खरै क्यालकुलेट गरेको 964.88 भनेर क्यालकुलेट गरियो। ल गर त, योबाट current yield is equal to कति आउने रहेछ, 65 divided by 964.88 भनेर गरिदियो। यो गर्दाखेरि 0.06 समथिङ आउँछ, लेख 0.0673 आयो। अब यसलाई डेसिमल पछाडिको मिलाएर लेख है। अनि CY is equal to, अब यो डेसिमलमा एक्सप्रेस गर्ने होइन, करेन्ट यिल्ड, यिल्ड भनेको रेट हो क्या, रेट जहिले पनि पर्सेन्टेजमा हुन्छ, त्यो भनेको 6.73% भनेर आउँछ। ल यति गरिसकेपछि योबाट सिवाई पनि क्यालकुलेट हुन्छ है। कुरा बुझ्नु पर्यो, केही पनि गाह्रो छैन क्या है। अब यहाँसम्म आउँदाखेरि केही पनि त क्यालकुलेट गरेको छैन, जस्ट ओन्ली हामीले आईको भ्यालुएसन गरे हो, अनि आई सँगसँगै करेन्ट यिल्ड क्यालकुलेट गर्न सोधेको थियो। करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि चाहिँ हामीलाई I divided by V zero चाहिन्थ्यो। त्यही भएर हामीले भी जिरो पहिला सुरु क्यालकुलेट गरेर अनि त्यस पछाडि फर्दर क्यालकुलेसन सुरु गऱ्यौँ है। अब फेरि म अर्को क्वेसनमा गएँ। बी नम्बरमा हेर त, at what price does the bond sell? त्यो भनेको सेलिङ प्राइस क्यालकुलेट गर भनेर सोधिरहेको हो क्या। सेलिङ प्राइस भनेकै value of the bond calculate गर भनेर सोधिरहेको हो। यहाँनिर सेलिङ प्राइस भन्नुको मतलब पनि भी जिरो क्यालकुलेट गर भनेर सोधिरहेको है। V zero is equal to what? अब भी जिरो अघि भर्खरै क्यालकुलेट गरिसकेका हो भने त्यही भ्यालुलाई लगेर चाहिँ लेखिदिने हो है। यहाँनिर selling price is equal to rupees कति आउँछ, त्यसलाई लगेर लेखिदिने। अघि भर्खरै क्यालकुलेट गरिसकेका छौँ, 964 point something something भनेर क्यालकुलेट गरेको थियो, त्यही भ्यालुलाई लेखिदिने। अहिले लेखौँला, मैले सी नम्बरको क्वेसन पनि यहीँ पढाइदिन्छु। हेर्ने है, क्वेसनमा पनि ध्यान दिने। What will happen to bond price if the yield to maturity falls to 6% भनेको छ क्या। अघिसम्म यिल्ड टु मेच्युरिटी कति थियो? 7% थियो। KD is equal to 7% थियो। अब केडीको भ्यालु 7 पर्सेन्टेजबाट घटेर 6 पर्सेन्टेज भयो भने चाहिँ बोन्डको प्राइसमा के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। अब हामी यो सी नम्बरको क्वेसन डिस्कस गर्छौँ। पहिला सुरु बी नम्बरको पनि लेखिरहेको। बी नम्बरमा selling price is equal to what भनेर सोधिरहेको छ। सेलिङ प्राइस हामीले अलरेडी क्यालकुलेट गरिसकेका भएर हामीले यसमा केही पनि क्यालकुलेसन गर्दैनौँ, जस्ट ओन्ली एन्सर मात्र सो गरिदिन्छौँ। V zero is equal to rupees 964.88 भनेर क्यालकुलेट गरेको छ, 964.88 भनेर लेखिदिने। ल, यति गरिसकेपछि काम सकियो। यो बी नम्बरको लागि केही पनि गर्नु पर्दैन। किन पर्दैन? Because हामीले भी जिरो अलरेडी क्यालकुलेट गरिसकेका हो क्या। ए नम्बरको एन्सर क्यालकुलेट गर्नको लागि भी जिरो क्यालकुलेट गरिसकेका हो नि त, त्यही भएर यसमा भी जिरो क्यालकुलेट गर्नु परेन। अब सी नम्बरमा गिभन इन्फर्मेसन चाहिँ लेख्नुपर्छ है। If yield to maturity YTM or वाइटिएमको ठाउँमा यहाँनिर के लेख्न पायो? KD. KD is equal to अघि 7 पर्सेन्टेज थियो भने अब केडी is equal to घटेर कतिमा आयो? 6 पर्सेन्टेजमा आयो भन्दैछ। यहाँनिर 7 पर्सेन्टेजबाट 6 पर्सेन्टेजमा घट्यो भने भी जिरो कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अब माथिकै सेम क्यालकुलेसन गर्ने हो, जस्ट ओन्ली यहाँ 7 पर्सेन्टेजको ठाउँमा चाहिँ 7 पर्सेन्टेजबाट त्यो डिक्रिज भएर 6 पर्सेन्टेज भइरहेको छ भनेर बनाउने। त्यसो भए यहाँनिर फर्मुला लेखिराख, V zero is equal to I अनि multiply one minus one divided by one plus KD भनेर लेख है। One plus KD to the power n अनि यसको होल डिभाइडेड बाई केडी भनेर गइराख्ने, यहाँनिर केडी भनेर लेख है, अनि ब्राकेट क्लोज गरिदेऊ। अब फेरि पछाडिको पार्टमा गएर प्लस एम भनेर लेख अनि multiply one divided by one plus KD भनेर लेख अनि त्यसको पावरमा गएर एन भनेर लेखिदेऊ, ब्राकेट क्लोज गर। अब यसमा भ्याल्यु सब्सटिट्युट गर्नतिर लाग। V zero is equal to I, अघि नै हामीले माथि नै ए नम्बरमा क्यालकुलेट गरिसकेका छ, 65 भनेर लेख अनि मल्टिप्लाई वान माइनस भनेर गर, one minus one divided by one plus KD। अब केडीको ठाउँमा चाहिँ अघिसम्म 6 7 पर्सेन्टेज थियो भने अब 7 पर्सेन्टेज हुँदैन, यहाँ 6 पर्सेन्टेज हुन्छ। 6 पर्सेन्टेज भनेको 0.06 हो है। त्यहाँनिर सिधै गएर सिक्स लेख्न पाइँदैन, त्यो पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गर्ने हो। एन्ड एनको ठाउँमा चाहिँ 10 इयर्सको 10 इयर्स, केही पनि चेन्ज छैन। अनि यसको डिभाइडेड बाई फेरि केडीको ठाउँमा यहाँनिर 0.06 भनेर लेखिराख। अनि फेरि अर्कोमा गएर याम भन्ने छ, याम भनेको यहाँनिर 1000 भनेर हुन्छ अनि multiply one divided by one plus KD भनेर गर। केडी भनेको 0.06 हो है। 7 पर्सेन्टेजबाट डिक्रिज भएर यहाँनिर 6 पर्सेन्टेजमा आइसक्यो अनि टु the power एनको ठाउँमा 10 भनेर लेखिराख्ने। ल, अब क्यालकुलेटर थिच्ने पार्ट चाहिँ तिमीहरूको। पहिला सुरु अहिलेकै जस्तो रुल्स फलो गर्दै जाऊ है। पहिला सुरु यो ब्राकेटभित्रको वान डिभाइडेड बाई अनि 1.06 to the power 10 भनेर क्लिक गर क्या क्यालकुलेटरमा, कति आउँछ त्योबाट एन्सर हेर्ने है। One divided by 1.06 to the power 10 भनेर गर। यो गर्दाखेरि समथिङ 0.5584 भनेर आउँछ। हेर त, 0.5584 something आउँछ। 0.5584 लेख, लेख्ने होइन, क्यालकुलेटरमा हेर्ने क्या। अनि वान माइनस अघि आएको एन्सर भनेर क्लिक गर्ने क्या। वान माइनस अब अघि आएको जुन एन्सर छ त्यसलाई क्लिक गर्ने क्यालकुलेटरमा। वान माइनस एन्सर गर्दाखेरि कति आउँछ हेर्ने अनि डिभाइडेड बाई 0.06 भनेर गर। यो गर्दाखेरि कति आउँछ है। त्यसो भए V zero is equal to, अब यहाँ मैले क्यालकुलेट गर्दाखेरि चाहिँ 7.36 something आयो, लेख्दै जाऊ है। 7.3600 भनेर आएको छ, 00 भनेर लेख्ने। यो डेसिमल पछाडि चारवटा डिजिट चाहिँ लेख्ने है। अनि फेरि 1000को 1000 गर अनि मल्टिप्लाई फेरि वान डिभाइडेड बाई 1.06 to the power 10 भनेर गर। यो गर्दाखेरि 0.5584 भनेर आउँछ। लेखिराख, 0.55839 आएको छ, मैले त्यसलाई राउन्ड अफ गरेर 84 बनाइदिएँ। अब यो मल्टिप्लाई गर र एड गर। त्यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ हेर्ने है। ल गर सबैजनाले, अनि कति आउँछ एन्सर हेर्ने है। 7.3600 भनेर आयो। त्यो गर्दाखेरि V zero is equal to कति आयो? 1036.80 भनेर आउँछ। ल लेख, 1036.80 भनेर आउने रहेछ। यति चाहिँ लेखिराख्ने है त। यहाँसम्म भयो भन्ने लाग्यो। अब यहाँ एन्सर क्यालकुलेसन गरिसकेपछि एक एकवटा लाइन चाहिँ लेखिदिनुपर्छ है। यहाँनिर if KD decreases or YTM decreases to 6 percentage भनेर लेख्ने। वाइटिएम डिक्रिजेस टु है, decreases to 6 percentage, decreases to 6 percentage, then value of the bond, त्यहाँ पुरै लेख ल, मैले चाहिँ यहाँ सर्टकटमा लेखिदिएँ। Then value of the bond will be भनेर लेख, will be rupees यति भनेर अघि आएको एन्सर 1036.80 भनेर लेखिदिने। एन्सर कम्प्लिट भयो है। यहाँसम्म भयो भन्ने लाग्छ। अब डी नम्बरको क्वेसनले चाहिँ तिमीलाई के कुरा सोधिरहेको छ भन्दाखेरि रिलेसन देखाउन सोधिरहेको छ। हेर त यहाँनिर, what relationship exist between coupon rate, coupon rate सम्झिने है, सी भन्न खोजेको, अनि यिल्ड टु मेच्युरिटी यहाँनिर केडी भनेको, अनि भ्यालु अफ the bond भनेर सोधिरहेको छ। त्यो भनेको मतलब चाहिँ भी जिरो भनेर सोधिरहेको छ। त्यसपछि तिमीलाई सी, केडी, भी जिरोको बिचमा चाहिँ के के रिलेसन छ सो गर भनेर सोधिरहेको छ। अब मैले यो क्वेसन गराउनुको मेन पर्पस पनि यही थियो, यो रिलेसन पनि देखाउन सोधिरहेको छ, तिमीहरूलाई थ्योरिटिकल पार्ट पनि सिकाइदिन्छु यसमै, बुझाइदिन्छु यसमै भनेर हो। यहाँनिर पहिला सुरु त मैले केडी र भी जिरोको कस्तो रिलेसन छ भनेर देखाइदिन्छु, अनि त्यस पछाडि फेरि केडी, सी र भी जिरोको बिचमा कस्तो रिलेसन छ भनेर बुझाउँला है। पहिला सुरु यो पार्ट बुझिराख्ने, केडी र भी जिरोको बिचमा चाहिँ कस्तो रिलेसन छ भनेर। यहाँनिर हेर त, अघिसम्म पहिला सुरु जुन तिमीले ए नम्बरमा एन्सर क्यालकुलेट गरेको छ, अरू बी नम्बरमा भने पनि हुन्छ, बी नम्बरमा जुन एन्सर क्यालकुलेट गरेको छ त्यसमा केडी is equal to कति पर्सेन्टेज दिएको थियो? 7 पर्सेन्टेज भनेर दिएको थियो। अनि KD is equal to 7 percentage हुँदाखेरि तिम्रो भ्यालुएसन भी जिरो कति आएको छ? 964.88 भनेर आएको छ क्या है। त्यसो भए यो लेख्दै जाने है, 964.88 भनेर आएको छ। कति बेला? V zero 7%, sorry, KD is equal to 7 percentage हुँदाखेरि। अनि तिमीलाई सी नम्बरमा फेरि त्यही भी जिरो क्यालकुलेट गर्नको लागि सोधेको थियो, बट कति बेला? KD is equal to 6 percentage, 7 पर्सेन्टेजबाट घटेर 6 पर्सेन्टेज भयो भने यसको भ्यालु बढेर कति भएको छ? 1036.80 भनेर भएको छ। यसको मतलब यहाँनिर बुझिराख्ने, केडी के भएको? डिक्रिज भइरहेको छ। त्यसो भए केडी डिक्रिज हुँदाखेरि हेर न, 7 पर्सेन्टेजबाट 6 पर्सेन्टेज भएको छ। केडी डिक्रिज हुँदाखेरि भी जिरो के हुने रहेछ? इन्क्रिज हुने रहेछ। यो दुईटा बिचको रिलेसन के हुन्छ? इन्भर्स हुन्छ भनेर बुझ्ने। इनकेस यो केसमा केडी बढिरहेको भए भी जिरो फेरि के हुन्थ्यो? घट्थ्यो। तिमीलाई कहिलेकाहीँ यो दुईटाको मात्र रिलेसन सोध्न सक्छ है। केडी र भी जिरो बिचको रिलेसन कस्तो छ भनेर सोधियो भने केडी र भी जिरो बिचको रिलेसन इन्भर्स हुन्छ, उल्टो हुन्छ भनेर बुझ्ने। केडी डिक्रिज भइरहेको छ भने भी जिरो इन्क्रिज हुन्छ एन्ड भाइस भर्सा है, उल्टो रिलेसन हुन्छ। केडी इन्क्रिज भयो भने भी जिरो डिक्रिज हुन्छ, केडी डिक्रिज भयो भने भी जिरो इन्क्रिज हुन्छ। यसको मतलब एउटा बढिरहेको छ भने अर्को चाहिँ डिक्रिज हुन्छ भनेर लेख्नु पर्थ्यो। बट हामीलाई क्वेसनले यो सोधिरहेको होइन क्या है, सोध्न सक्छ भनेर मात्र मैले यो सिकाइदिइरहेको। एक्जाममा आउन सक्छ र क्वेसन ब्याङ्कको मोस्ट अफ the क्वेसनमा यो रिलेसन सोधिरहेको पनि छ। केडी र भी जिरो बिचको रिलेसन कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छ। There is inverse relationship in between KD or market interest rate and value of the bond. It means when the KD decreases, V0 increases and vice versa भनेर लेखेर आउनुपर्छ। अब हामीलाई सोधिरहेको चाहिँ के हो त भन्दाखेरि सी अनि त्यसपछि अर्को केडी र भी जिरो बिचको रिलेसन कस्तो छ भनेर सोधिरहेको छ। अब फेरि यसमा पनि मैले यहाँ जसरी लेखिरहेको छु त्यसरी नै लेख्दै जाने है। अहिलेको लागि ए र बी नम्बरको क्वेसनमा हेर त, सी भनेको कति पर्सेन्टेज दिएको छ? 6.5 पर्सेन्टेज दिएको छ। अनि केडी कति दिएको छ हेर त त्यहाँनिर, KD is equal to 7 percentage भनेर दिएको छ। केडी 7 पर्सेन्टेज र सी 6.5 पर्सेन्टेज हुँदाखेरि यसको भ्यालुएसन कति छ? 964.88 भनेर छ। ल अब त्यस्तै गरेर फेरि सी नम्बरको क्यालकुलेसन हेर त। सी नम्बरमा है कुपन रेट कति पर्सेन्टेज दिएको छ? कुपन रेट केही पनि चेन्ज नै छैन, 6.5 पर्सेन्टेज। केडी कति छ? केडी डिक्रिज भएर 6 पर्सेन्टेजमा आएको छ। अनि भी जिरो बढेर कति पुगिदियो त? 1036.80 भनेर भएको छ। अब यहाँनिर रिलेसन हेर्ने, हेर त, जति बेला यो सी केडी भन्दा कम हुन्छ नि, यो ए र बी नम्बरको केस हेर न, भनेको यो केस क्या, 6.5 percentage is less than 7 percentage, 7 percentage भन्दा कम छ। सी कम छ भने यो भ्यालु पनि यसको ओरिजिनल भ्यालुभन्दा कम हुन्छ। ओरिजिनल भ्यालु 1000 रुपिस हुन्थ्यो नि त। त्यसो भए जति बेला कुपन रेट कम हुन्छ केडी भन्दा है, जति बेला कुपन रेट केडी भन्दा कम हुन्छ त्यति बेला त्यसको भ्यालु त्यसको ओरिजिनल भ्यालुभन्दा कम हुन्छ। यही कुरा ल्याङ्ग्वेजमा लेख्ने हो क्या। अनि जति बेला कुपन रेट बढी हुन्छ, हेर, 6.5 percentage is greater than 6 percentage हो। जति बेला कुपन रेट बढी हुन्छ त्यति बेला त्यसको भ्याल्यु त्यसको ओरिजिनल भ्यालुभन्दा बढी हुन्छ, 1000 रुपिसभन्दा बढी आइरहेको छ। अब जति बेला सी र केडी बराबर हुन्छ नि, सी पनि 6.5 percentage, KD पनि if 6.5 percentage भएको थियो भने यसको भ्यालु भी जिरो पनि कति हुन्छ? 1000। यसको ओरिजिनल भ्यालु र यसको मार्केट भ्यालु के हुन्छ? बराबर हुन्छ भनेर लेख्नु पर्थ्यो। यो कुरा बुझिराख्ने। अब तिमीलाई दुईटाको मात्र रिलेसन सोधिरहेको पनि हुनसक्छ। दुईटाको मात्र भन्नुको मतलब केडी र भी जिरोको कस्तो रिलेसन छ भनेर मात्र पनि सोध्न सक्छ। अनि यसरी सी केडी भी जिरोको कस्तो रिलेसन छ भनेर पनि सोध्न सक्छ। यसरी सी केडी भी जिरोको रिलेसन सोधिरहेको छ भने चाहिँ ध्यान दिने, सी ठुलो छ भने भ्यालु पनि ठुलो हुन्छ, सी सानो छ भने भ्यालु पनि सानो हुन्छ भनेर लेख्ने हो। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि यो आफैले लेख्ने, ल लेख्न चाहिँ म भनिदिन्छु भन्न चाहिँ, if coupon rate is greater than market interest rate, then value of the bond will be greater than their original value or par value भनेर लेख्ने। And if coupon rate is less than their market interest rate, then value of the bond is also less than their original value or par value भनेर लेख्ने। अब यसलाई सुन्दै पनि आफैले पनि नोट बनाउने, मैले यहाँ बुझाइसकेको छु क्या, बुझाउनु पर्ने पार्ट जति है। जति बेला सी केडी भन्दा कम हुन्छ त्यति बेला त्यसको भ्यालु पनि कम हुन्छ। जति बेला सी त्यसको मार्केट इन्ट्रेस्ट रेटभन्दा बढी हुन्छ त्यति बेला त्यसको भ्यालु पनि त्यसको ओरिजिनल भ्यालुभन्दा बढी हुन्छ। र जति बेला if C equals KD, if coupon rate equals market interest rate, then the value of the bond equals their par value भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट भ्यालुएसनसम्मको पार्ट चाहिँ सकिन्छ है, भ्यालुएसन गर्न सकिन्छ। आज डिस्कस गरेको, आजको क्लासमा र आजको सेसनमा डिस्कस गरेको भनेको भी जिरो कसरी क्यालकुलेट गर्ने है, भी जिरो क्यालकुलेट गर्ने कसरी, मतलब जिरो कुपन बोन्ड दिएको छ भने कसरी, पर्पेचुअल बोन्ड छ भने कसरी, रिडिमेबल बोन्ड छ भने कसरी। अनि भी जिरो क्यालकुलेसन गर्नको लागि नसोधिकन भी टू क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने त्यति बेला के गर्ने? रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ भनेर भनेको होइन, रिमेनिङ मेच्युरिटीलाई कन्सिडर गर्नुपर्छ भनेर डिस्कस गरेको। अनि त्यो सँगसँगै फेरि अर्कोमा जाँदा जाँदै डिस्कस गरेको भनेको करेन्ट यिल्ड कसरी क्यालकुलेट गर्ने र करेन्ट क्यापिटल गेन यिल्ड कसरी क्यालकुलेट गर्ने भन्नेवाला पार्ट चाहिँ आज डिस्कस गरियो र न्युमेरिकल पनि डिस्कस गराइदिएको छु। केही पार्ट बाँकी नै छ है, वाइटिएम क्यालकुलेसन गर्ने पार्ट बाँकी छ, सेमी एनुअल भन्यो भने के गर्ने त्यति बेला बाँकी छ, कलेबल बोन्डको लागि के गर्ने त्यो पार्ट बाँकी छ, अनि ड्युरेसन कसरी क्यालकुलेट गर्ने त्यो पार्ट बाँकी छ। अझै तिन चारवटा पार्ट डिस्कस गर्न बाँकी छ। अब आजको लागि चाहिँ यति गरौँ, अनि फेरि बाँकी भएको पार्ट चाहिँ अर्को सेसनमा आएर अनि फेरि डिस्कस गर्छौँ है त। यहाँसम्मको पार्ट चाहिँ राम्रोसँग नोट हेरेर आउने है।